तथागतपवेदितो भिक्खवे धम्म विनयो विभूतो विरुचति नो परिच्छन्नो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अखिल नेपाल भिक्षु महासंघद्वारा गठित धर्मप्रचार उपकमिटी मार्फत धर्मसाकक्षा कार्यक्रम माध्यमबाट संसारभरिका सबै समुदायहरूमा धर्मज्योति पुर्याउने उद्देश्यका साथ सञ्चालित यस आर्यमार्ग कार्यक्रमको सञ्चालकमा भिक्षु शारदको तर्फबाट मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ झुटो बोल्नु, चुक्ली गर्नु, व्यर्थ कुरा गर्नु र कडा वचन बोल्नु या गाली गर्नु। दर्शकवृन्द, एक उखान छ, गोलीको घाउ निको हुन्छ तर बोलीको हुँदैन। आज हामी यस समाजमा बोलिरहने सुनिरहने कुराहरू सम्बन्ध छलफल गर्न गएका छौँ। झुटो बोल्नु, चुकुली गर्नु, व्यर्थ कुरा गर्नु र कडा वचन बोल्नु या गाली गर्नु, यो चारवटा कारणहरू नबोलेकाहरू कमै होला। भगवान बुद्धको वचनबाट बोल्ने हो भने यसलाई मुसावादा, पिसुनावाचा, फरुसावाचा, सम्फपलापवाचा भनेर भनिन्छ। यसलाई आजीवक अष्टमक शीलको स्वरूपमा पनि लिइन्छ र यसलाई गृह भने पनि भनिन्छ। किन त भन्दा गृहस्थ जिन्दगी बिताउने घर परिवारमा यो कारणा चारैवटा बोलिरहनु भएको कारणले गर्दा र यो शील लिने हाम्रो उपासक उपासिकाहरू यो चारवटा कारणहरूबाट वञ्चित भएर बस्छन्। तसर्थ आज हामी यस कार्यक्रम सम्बन्ध छलफल गर्न गएका छौँ र यो कारणा चारवटा गर्ने र गरेमा के कस्तो फल भोग्नुपर्ने हुन्छ भन्ने बारेमा आज हामी छलफल गर्न गएका छौँ। यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम यहाँ हुनुहुन्छ डाक्टर प्रसन्नवती गुरुमा। उहाँ शाक्यमुनि कीर्ति बिहारमा, सतुङ्गल बिहारमा अहिले बसोबास गर्दै हुनुहुन्छ र उहाँ पालिहा बौद्ध विश्वविद्यालयमा एमए गर्नुभएको छ श्रीलङ्कामा। त्यस्तै श्रीलङ्काको क्यालनी विश्वविद्यालयमा एमए र पिएचडी गर्नुभएको छ र त्यसमा बौद्ध दर्शन सम्बन्धी उहाँले पिएचडी गर्नुभएको छ र हालै अहिले नेपालमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकको स्वरूपमा उहाँले अहिले कार्यरत हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। गुरुमा, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। त्यस्तै उहाँ हुनुहुन्छ डाक्टर सबिता धाख्वा शाक्य। उहाँ त्रिभुवन विश्वविद्यालयमा एमए गर्नुभएको छ र त्यसमा उहाँले बिजनेस एडमिनिस्ट्रेसनमा उहाँले एमए गर्नुभएको छ। त्यस्तै उहाँले डबल एमए गर्नुभएको छ र अर्कोमा बुद्ध धर्म सम्बन्धी उहाँले एमए गर्नुभएको छ। त्यस्तै उहाँले पिएचडी बुद्ध शिक्षा र लैङ्गिक समानतामा उहाँले पिएचडी गर्नुभएको छ र हालै उहाँ थेरवाद बुद्धिस्ट एकाडेमीमा उहाँले प्राध्यापकको स्वरूपमा उहाँले काम गरिरहनुहुन्छ र त्यस्तै उहाँले परियत्ति शिक्षक शिक्षाहरूलाई तालिम पनि उहाँ दिनुहुन्छ। त्यस्तै डेभलपमेन्ट फिल्ममा उहाँ अहिले कार्यरत हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मिस, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रमको शीर्षक फेरि एकपटक म नाम याद गराउन चाहन्छु। हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ झुटो बोल्नु, चुकुली गर्नु, व्यर्थ कुरा गर्नु र गाली गर्नु या चाहिँ नि कडा वचन बोल्नु। यस सम्बन्धी कुराकानी गर्ने छलफल क्रममा यस कार्यक्रमको प्रथम प्रश्न म प्रसन्नवती गुरुमालाई राख्न चाहेँ। गुरुमा, यो झुटो बोल्नु, व्यर्थ कुरा गर्नु, चुकुली गर्नु र गाली गर्नु या चाहिँ नि या कडा वचन भनेर भन्छ, यो चारवटा कारण सम्बन्धी छोटकरीमा व्याख्या गरी विशेष गरी यो झुटो बोल्ने सम्बन्धमा झुटो किन बोल्छन् र गरेमा यसको प्रतिफल कस्तो भोग्नुपर्छ भन्ने बारेमा व्याख्या गरिदिनु हुन यो प्रश्न तपाईँ राख्न चाहेँ।
नमो तस्स लोकहितस्स तथागतस्स। सर्वप्रथम लोकहित गर्नुहुने तथागतलाई सादर वन्दना। त्यस्तै गरी आज यस कार्यक्रमका सञ्चालक श्रद्धेय शारद भन्तेलाई पनि वन्दना। सर्वप्रथम आज यस कार्यक्रममा उपस्थित हुनुहुने सबिता दिदी, त्यस्तै गरी यस कार्यक्रममा सहयोग गर्नुहुने मिडियाकर्मी भाइहरू, साथै यस आर्यमार्गलाई हेर्दै हुने सम्पूर्ण दर्शकवृन्दहरूमा निरोगी सुस्वास्थ्यको कामना गर्न चाहन्छु। आजको यस कार्यक्रममा मलाई पनि केही बोल्ने मौका दिनुभएकोमा आजको कार्यक्रमका सञ्चालक श्रद्धेय शारद भन्ते प्रमुख सम्पूर्ण कमिटी मेम्बरलाई म साधुवाद साथै धन्यवाद दिन चाहन्छु भन्ते। आजको यो शीर्षक धेरै नै महत्त्वपूर्ण, यो समय सान्दर्भिक, त्यस्तै गरी हामीहरूले कुरा नै गर्नुपर्ने, साथै यसको यसमा भगवान बुद्धले के कस्ता कुराहरू बताउनु भएको छ भन्ने कुरामा हामीहरूले कुरा नै गर्नुपर्ने अथवा छलफल नै गर्नुपर्ने विषय भनेर ठान्दछु भन्थे। अब यो चारवटा यो अकुशल कार्यहरू जुन भगवान बुद्धले भन्नुभएको छ, हाम्रो तीनवटा द्वारहरूद्वारा अथवा ढोकाहरूद्वारा हामीले कुनै पनि कार्य गर्दछौँ, चाहे त्यो कुशल होस् अथवा अकुशल, राम्रो होस् अथवा नराम्रो होस्, त्यो केबाट त भन्दाखेरि एउटा शरीरबाट, त्यस्तै गरी वचनबाट, त्यस्तै गरी मनबाट, जसमा 10वटा राम्रा कामहरू, 10वटा कुशलहरू छन्, त्यस्तै गरी नराम्रा कामहरू 10वटा अकुशलहरू छन्। आजको शीर्षक अनुसार यो 10वटा अकुशलहरूमा पर्ने जुन वचनबाट गर्ने चारवटा अकुशलहरू हुन्, त्यसमा 10वटा के के हुन् भनेर मलाई भन्न मन लाग्यो। सर्वप्रथम त अब शरीरले गर्ने तीनवटा छन् कार्यहरू, अकुशलहरू, त्यस्तै गरी वचनले गर्ने चारवटा, मनले गर्ने अकुशल तीनवटा छन्। यो शरीरले गर्ने तीनवटा के के हुन् त भन्दाखेरि पानातिपाता अथवा प्राणी हिंसा नगर्नु, हत्या नगर्नु, अदिन्नादाना नदिकन नलिनु अथवा चोरी नगर्नु, कामेसु मिथ्याचारा अथवा नेपालीमा परिवर्तन गर्दा परपुरुष अथवा परस्त्रीलाई गमन नगर्नु, यो शरीरबाट गर्ने भयो। अब वचनबाट गर्ने आजको शीर्षक पनि हो, जुन चारवटा अकुशलहरू छन्, तिनीहरू झुटो कुरा नगर्नु अथवा मुसावादा, त्यस्तै गरी पिसुना वाचा चुक्ली कुरा नगर्नु, सम्फप्पलाप वाचा व्यर्थका कुराहरू, अर्थहीन भएका कुराहरू नगर्नु, अनि अन्तिमको फरुसा वाचा जुन चाहिँ कडा वचन, त्यस्तै गरी गाली नगर्नु। अब त्यस्तै गरी अब चाहिँ शरीरबाट पनि भयो, वचनबाट पनि भयो। अब मनले गर्ने तीनवटा अकुशलहरू भगवान बुद्धले देखाउनु भएको छ। ती के के हुन् त भन्दाखेरि अभिज्ञा, जुन चाहिँ अविद्या भनेर पनि भनिन्छ, लोभ र तृष्णामा भुल्नु, त्यस्तै गरी व्यापाद जुन रिसाउनु अथवा क्रोधी हुनु भनेर पनि भनिन्छ, अनि अन्तिमको मिथ्या दृष्टि जुन चाहिँ गलत धारणा अथवा चाहिँ मिथ्या दृष्टि भनेर पनि भनिन्छ। अब यी 10वटा अकुशलहरूलाई कम्मवत्त पनि भनिन्छ, अनि तपाईँले पनि भन्नुभयो यी 10वटाहरूमध्ये चाहिँ हामीले आज कुरा गर्न लागेको चारवटा हैन, तिनीहरू को विषयमा विशेष गरी आज हामीले जोड दिन्छौँ। अब त्यसमा चाहिँ चारवटाहरूलाई म संक्षिप्तमा विस्तार गर्न चाहन्छु। मुसावादा यो वचनले गर्ने चारवटा मध्ये पहिलो, त्यस्तै गरी धेरै नै महत्त्वपूर्ण। खास त हामीले कोहीसँग कम्युनिकेट गर्दा अथवा चाहिँ कोहीसँग हामीहरू समाजमा बस्दा हाम्रो मनको भावनाहरू देखाउने अथवा चाहिँ केही व्यक्त गर्ने भनेको यही वचनले हुन्छ, जसको कारणले गर्दा यो वचनले गर्ने कार्यहरू भनेको धेरै नै महत्त्वपूर्ण हुन्छ, जसमा चाहिँ अकुशलमा हेर्दा हामीले चाहिँ नराम्रो कार्यहरू मात्रै देख्छौँ। अब पहिलो मुसावादा भनेकै असत्य बोल्नु। यसमा मुसा भनेको यो जुन मुसावादा भनेकै टर्म नै शब्द नै पाली भयो। मुसा शब्द जुन वैदिक शब्दमा हेर्दा चाहिँ मृषा भनेर भनिन्छ, जुन चाहिँ मृष शब्दबाट आएको भनेर भनिन्छ, जसको मृष अनि जसको अर्थ हो झुठो, अनि अब झुठो अथवा असत्य। अनि अब वादा भनेको बोल्नु अथवा पालीमा वदति भनेर भनिन्छ, क्रियाको रूपमा जुन चाहिँ बोल्नु हो। अब मुसावादा भन्ने बित्तिकै त्यसकारण चाहिँ झुटो बोल्नु, असत्य बोल्नु भनेर बुझ्न सक्छौँ। अब यसमा अलिकति व्याख्यात्मक रूपमा हेर्दा असत्यलाई सत्य भनेर भन्नु, त्यस्तै गरी सत्यलाई असत्य भन्नु पनि यहाँ झुटो कुरा भनेर लिन्छौँ। अब समाजमा हामीले आफ्नो स्वार्थको लागि अथवा कसैको स्वार्थको लागि केही भौतिक रूपमा आम्दानी होस् अथवा चाहिँ लाभ होस् भन्ने इच्छाले पनि हामीले चाहिँ झुटो कुरा बोलिराखेका हुन्छौँ। साथै कोही कुनै पनि केसमा अथवा चाहिँ कहीँ यो समाजमा, सभामा, परिषदमा साक्षी बस्नको लागि पनि हामीहरू साक्षी बस्दा पनि देखेकोलाई नदेखेको अथवा चाहिँ भएकोलाई नभएको भनेर पनि यसरी झुटो बोलिन्छ।
अब दोस्रो अकुशलतिर जाउँ हामीहरू, पिशुना वाचा, जुन चाहिँ वैदिक शब्द पिशुन भनेर भनिन्छ, जसको अर्थ चुक्ली गर्नु भन्ने शब्दलाई चाहिँ हामीहरूले निन्दालाई पनि लिइन्छ अथवा चाहिँ ईर्ष्यालाई पनि लिइन्छ। साथै हामीले इङ्ग्लिस टर्म धेरै नै फेमस छ यो ब्याकबाइटिङ भनेर भन्छ पछाडि। अब यसरी चाहिँ पिशुना वाचा अब अथवा चुक्ली कुरा गर्नु भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। जुन मिलेकोहरूलाई अब त्यो मिलेकोहरू बिचमा चाहिँ दरार आउने गरी, तिनीहरूको मन फाट्ने गरी, अब विश्वासलाई टुट्ने गरी बोल्ने कुरा नै हामीहरूले चुक्ली भनेर चाहिँ चिन्छौँ, बुझ्छौँ। हामीहरू तेस्रो वचनतिर जाउँ, जुन चाहिँ फरुस वाचा हो। यो फरुस वैदिकमा चाहिँ हामीले परुष भनेर चाहिँ चिन्छौँ। यो फरुसा वाचा भनेको चाहिँ के हो त भन्दाखेरि कडा वचन बोल्नु, अब अरूहरूको आत्मसम्मानमा धक्का पर्ने गरी, चित्त दुख्ने गरी केही पनि कडा वचन बोल्नुलाई नै यहाँ फरुसा वाचा भनेर भनिन्छ। जुन यो फरुस भन्ने वचन चाहिँ परशु भन्ने शब्दसँग पनि मिल्छ। यो परशु भनेको चाहिँ खास यो बन्चरो हो। अब योसँग चाहिँ अलिकति रिलेट गर्दा बन्चरोले हाने जस्तै गरी चित्त दुख्ने वचनहरू प्रयोग गर्नु अथवा बोल्नुलाई चाहिँ फरुस वचन भनेर हामीले चाहिँ चिन्छौँ। अनि अन्तिमको यो जुन वचनले बोल्ने अकुशल क्रियाहरूमध्ये अन्तिमको, त्यस्तै गरी त्यो पनि महत्त्वपूर्ण नै छ, सम्फप्पलाप वाचा। यो सम्फप्पलाप वाचा चाहिँ जुन सम्फ प्लस पलाप दुईटा वर्ड मिलेर बनेको हो, जुन चाहिँ सम्फ भनेको मूर्ख अथवा चाहिँ हास्य वचनहरू, त्यस्तै गरी पलाप जुन वैदिकमा आउँदा चाहिँ प्रलाप भनेर भनिन्छ। यो पलाप भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि आलस्यजनक अथवा अर्थहीन, काम नलाग्ने कुराहरू भनेर बुझ्छौँ। जुन चाहिँ सम्फप्पलाप वाचामा आउँदा चाहिँ जुन कुरा गरेर हैन केही अर्थ नै छैन, अर्थहीन, धर्मानुकूल नभएको अथवा चाहिँ धर्म विनयसँग विपरीत भएको, जुन कुरा गरेर कामै लाग्दैन त्यस्ता कुराहरू नै सम्फप्पलाप वाचा हुन्। अब तपाईले भने जस्तै अब यिनीहरू वचनले गर्ने चारवटा अकुशल हुन् भने आजको मुख्य विषय जुन चाहिँ चारवटा विषयवस्तु हुन् भने त्यसमा सबभन्दा पहिलाको मुसावादतिर म जान चाहन्छु। मुसावादको बारेमा भन्दा अघि नै मैले यसको वैदिक वचन शब्दहरू पनि भनिसकेँ अथवा यसको विस्तृत रूपमा मुसावाद के हो भनेर पनि भनिसकेँ, जुन चाहिँ झुटो बोल्नु अथवा असत्य बोल्नु भनेर भनिन्छ। अब आजको जमानामा हामीले हेर्ने हो भने यो झुटो बोल्ने भनेको आम जनतालाई चाहिँ अलिकति साधारण जस्तै अब बोले पनि हुन्छ भन्ने तवरले भइराखेको छ। त्यसकारण संसारमा चाहिँ मान्छेहरूले अहिले के त भन्दाखेरि झुटो विभिन्न कारणहरूले बोल्ने गर्दछ। अरूहरूले त बोल्छन्, म किन नबोल्ने भन्ने हिसाबले पनि बोलिराखेको हुन्छ। विकास गर्नको लागि, उन्नति गर्नको लागि चाहिँ हामीले बोल्नै पर्छ भन्ने हेतुले पनि बोलिराखेको हुन्छ। अनि अब कसै कसैले चाहिँ अब झुटो नबोलिकन पनि कहीँ जित्छ र अथवा चाहिँ जिताउनको लागि कुनै केसहरू जिताउनलाई, कहीँ कुरा तर्कमा जित्नको लागि पनि झुटो नै बोल्नुपर्छ भनेर बोल्ने गरिन्छ भने कसै कसैले अब आनन्द लिनको लागि अथवा झुटो बोलेर केही पाउने हैन त्यो खुसीको लागि, मनोरञ्जनको लागि पनि बोलिराखेको हुन्छ। अरू साथीहरूलाई झुटो बोलेर यता यस्तो भयो उस्तो भयो भनेर झुकाएर आनन्द लिनको लागि, मनोरञ्जन लिनको लागि पनि बोलिरहेको हुन्छ। भनेपछि यहाँ चाहिँ अहिले बोल्ने परम्परा जस्तै भइसकेको छ, पाइन्छ हामीले पनि। तर भगवान बुद्धले चाहिँ यसरी झुटो बोल्नु हुँदैन भनेर ग्रन्थहरूमा प्रष्ट रूपमा देखाएको पाउँछौँ। अब विशेष गरी गृहस्थीहरूले पालना गर्नुपर्ने यो पाँचवटा शीलमै हेरौँ हामीले, जहाँ चाहिँ चौथो शील मुसावादा वेरमणि, अब झुटो नबोल अथवा चाहिँ झुटो बोल्नबाट बच भन्ने शीलबाट नै हामीहरूले बुझ्न सक्छौँ कि यो झुटो बोल्नु हुँदैन भनेर भगवान बुद्धले कतिसम्म महत्त्व छ भनेर देखाउनु भएको छ। अब यो पञ्चशीलमै हेर्ने हो भने चारैवटा शील त शरीरले नै पालना गर्नुपर्ने, एउटा मात्रै वचनले पालना गर्नुपर्ने जुन चाहिँ यो पञ्चशीलमा राखिएको छ भनेपछि भगवान बुद्धले ग्रन्थहरूमा चाहिँ धेरै ठाउँमा अङ्गुत्तर निकायमा हेर्ने हो भने त्यस्तै गरी धम्मपदमा पनि हैन, मज्झिम निकायहरूमा पनि यसरी झुटो बोल्नु हुँदैन भनेर देखाउनु भएको छ। त्यसकारण यसरी देखाउँदा चाहिँ उहाँले हैन झुटो नबोल्नको लागि उहाँले के भन्नुभएको छ त भन्दाखेरि मुसावादा पहाय मुसावादा पतिविरति, अथवा चाहिँ मुसा बसलाई अथवा झुटो कुरालाई चाहिँ छोडेर झुटो कुरालाई चाहिँ त्याग गर्नेतिर जाऊ भनेर चाहिँ त्यसरी भन्नुभएको छ। त्यस्तै गरी सच्चवादी, झुटो कुरालाई त्यागेर सत्यवादी बन, साँचो कुराहरू गर। त्यस्तै सच्च सन्धो, सत्य कुरामा सत्य वचन मिलाएर नै बोल भनेको मतलब यहाँ सत्य कुरा नै बोल भनेर उहाँले चाहिँ इम्फसाइज गरेको हामीले पाउँछौँ। तेतो, स्थिरतामा रहेर चाहिँ कुरा गर। पच्चइको, अरूहरूलाई स्वीकार्न सक्ने खालको कुराहरू गर भनेपछि मासमा यो सत्य कुरा भनेपछि त मासमा जसले पनि स्वीकार्न सक्छ त्यस्तो कुराहरू गर। त्यस्तै गरी अभिसंवादको लोकस, संसारलाई जालझेल नगर्ने जस्ता कुराहरू गर। इदम्पि शीलम्पि, यो नै शील अन्तर्गत पर्दछ भनेपछि यो झुटो नबोल्ने भनेको शील चाहिँ यतिसम्म महत्त्वपूर्ण छ भनेर चाहिँ उहाँले देखाउनु भएको हामीले पाउँछौँ। अब यसकै महत्त्वलाई देखाएको एउटा महत्त्वपूर्ण हामीले चाहिँ सूत्र एउटा पनि पाउँछौँ मज्झिम निकायमा, जुन अम्बलत्थिक राहुलवाद सूत्र जुन मज्झिम निकाय अन्तर्गत पर्दछ। त्यसमा राहुल सानो श्रामणेर, 7 वर्षको श्रामणेरलाई चाहिँ अववाद दिएको कुरा छ, जुन धेरै नै महत्त्वपूर्ण सूत्रहरूमध्ये एउटा हो। एकचोटि भगवान बुद्ध राहुल भन्तेलाई भेट्नको लागि जहाँ अम्बलत्थिका भन्ने ठाउँमा राहुल भन्ते हुनुहुन्थ्यो, त्यहाँ चाहिँ दिउँसोको ध्यान सकेपछि जानुभएको थियो। गइसकेपछि राहुल भन्तेले भगवान बुद्ध आएको देखेर टाढैबाट आएको देखिसकेपछि भाँडामा पानी तयार गर्नुहुन्छ। त्यो समयमा त जहाँ जाँदा पनि हिँडेरै जाने हो, जसको कारणले गर्दा भगवान बुद्ध आउनुभएको उहाँलाई चाहिँ खुट्टा धुनको लागि पानी राखिदिनुहुन्छ। भगवान बुद्धले पनि त्यो पानीले खुट्टा धुनुहुन्छ। त्यसरी धोइसकेपछि भगवान बुद्धले चाहिँ बाँकी भएको पानीलाई देखाएर राहुल भन्तेलाई भन्नुहुन्छ, राहुल यो पानीलाई देखेको छ त भनेर। अनि राहुल भन्तेले भन्नुहुन्छ, छ भन्ते भगवान शास्ता भनेर चाहिँ भगवान बुद्धलाई भन्नुहुन्छ। यदि भिक्षुहरू श्रमण धर्मलाई पालना नगरिकन लाजै नमानिकन झुटो बोल्ने हो भने तिनीहरू यो फोहोर भएको जुन खुट्टा धोएको फोहोर भएको पानी हो त्यो समान हो भनेर चाहिँ उहाँले त्यसरी उदाहरण दिएर भन्नुहुन्छ। फेरि त्यही पानीलाई फालेर उहाँले के उपमा दिनुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि राहुल यदि श्रमण हैन यो भिक्षुहरू श्रमण धर्म पालन नगरिकन झुटो बोलेर आफ्नो जीवनयापना गर्ने हो भने त्यो फालेको पानी जुन चाहिँ कामै छैन त्यो सरह हो भनेर चाहिँ त्यसरी भन्नुहुन्छ। अनि त्यो जुन भाँडो हो त्यसलाई घोप्ट्याएर जुन यो श्रमण धर्म पालना गर्ने भिक्षुहरू हो त्यो श्रमण धर्मलाई पालना राम्रोसँग नगरिकन झुटो बोलेर हिँड्यो भने, लाज नमानिकन यसरी झुटो बोलेर हिँड्यो भने त्यो घोप्टाएको भाँडा जुन चाहिँ घोप्टाएको भाँडा हो त्यस्तै गरी श्रमण धर्महरूको कुनै पनि भ्याल्यु नै हुँदैन, महत्त्व नै हुँदैन, घोप्टाएको भाँडा जस्तै हो भनेर उपमाद्वारा देखाउनु भयो। अनि फेरि घोप्टाएको भाँडालाई सुल्टाएर देखाउनुहुन्छ। जसरी यो भाँडा, यो पानी राखेको यो बोल अथवा चाहिँ जुन सानो भाँडा हो अथवा बाटा हो त्यो चाहिँ खाली छ, रित्तो छ हैन, त्यसमा केही पनि छैन। त्यस्तै गरी झुटो बोल्ने भिक्षुहरूले श्रमण धर्म पालन नगरिकन झुटो बोल्ने भिक्षुहरूको यो श्रमण आज जीवन पनि त्यस्तै खाली र रित्तो हुन्छ। त्यसकारण चाहिँ झुटो कुरा नगर, यो झुटो चाहिँ के त ठट्टामा पनि तिमीले चाहिँ झुटो बोल्नु हुँदैन भनेर सानो राहुल भन्तेलाई चाहिँ यसरी झुटो बोल्नु हुँदैन भनेर उहाँले झुटो नबोल भनेर यतिसम्म पनि उदाहरण दिएर देखाएको हामीहरूले ग्रन्थमा हेर्न पाउँछौँ।
त्यस्तै गरी हामीले चाहिँ अनि उहाँले यति भनिसक्नु भइसकेपछि के पनि भन्नुहुन्छ त भन्दाखेरि यो संसारमा यदि कसैले हैन जानी जानिकन झुटो बोल्यो भने त्यो व्यक्तिले झुटो बोल्न सक्ने व्यक्तिले नगर्ने भनेको कुनै अपराध नै हुँदैन भनेर पनि त्यही ग्रन्थमा चाहिँ यसरी उल्लेख गरेको पनि पाउँछ हामीहरूले, जुन चाहिँ धेरै नै महत्त्वपूर्ण जस्तो लाग्छ मैले हेर्दा। किन त भन्दाखेरि हरेक काम गर्यो त्यसलाई चाहिँ झुटो बोलेर मैले गरेको छैन, प्राणी हिंसा गर्यो मैले चाहिँ गरेको छैन भनेर झुटो कुरा गर्न सक्छौँ। अब यहाँ सानोदेखि ठुलो कुराहरू, अब मोबाइलको जमाना हो, हामीहरू पुगेकै छैन तर चाहिँ म नजिकै पुगिसकेँ, एकछिन पख एकछिन पख भनेर हामीहरू कुराउँछौँ हाम्रो साथीहरूलाई, ज्ञातिबन्धुहरूलाई। भनेपछि त्यसरी सानो कुराहरू पनि गरेर हुन्छौँ। अनि बच्चाहरूलाई अब केही नमानेमा अथवा चाहिँ उनीहरूले भनेको नमाने पनि त्यहाँ चाहिँ ढोँचा आइराखेको छ अथवा चाहिँ बिरालो आएको छ भनेर यसरी चाहिँ हामीले डराउने कामहरू गरेर हुन्छ। त्यो त सानो भयो, तर चाहिँ हामीहरूले ठुल्ठुलाहरू हेर्दा अहिले जग्गाहरूको के त भन्दाखेरि घोटाला भइराखेको छ। हाम्रै बिहार नजिकै पनि बिहारमै आउने उपासक एकजनाको जग्गा किनिराखेको, तर चाहिँ के त भन्दाखेरि थाहा नै छैन त्यो जग्गा त अरूहरूकै नाममा गरेर नामसारी गरेर सबै सकाएर ल्याइसक्यो। भनेपछि अब त्यो जग्गा आफ्नै जग्गाको लागि जुन लाल पूर्जा पनि छ, सम्पूर्ण रूपमा पैसा पनि तिरेको हो, अब धर्मानुकूल किनेको पनि हो, अब त्यो जग्गा आफ्नो हो भनेर अदालतमा धाइराखेको छ। भनेको मतलब चाहिँ मान्छेहरूले के झुटो बोल्यो त भन्दाखेरि त्यो जग्गा तिम्रो होइन, यो हाम्रो हो भनेर चाहिँ आफ्नो बनाएर के त भन्दाखेरि हाल साबित पनि गरेर ल्याइसक्यो। यतिसम्म पनि ठुलो कार्यहरू गर्न सक्छ। अब हामीहरू अदालततिरहरू हेऱ्यौँ भने अथवा चाहिँ न्यायाधीशहरूले गर्ने होइन क्रियाहरूमा पनि घुसको कारणले होस् अथवा चाहिँ होइन केही पनि कारणले होस्, त्यहाँ चाहिँ के त भन्दा झुटो कुराहरू गरिराखेको हुन्छ, जसको कारणले गर्दा साधारण जनताहरू धेरै मर्ममा परिराखेको, दुःखमा भइराखेको। त्यस्तै गरी अब अदालतमै जाँदा पनि के त भन्दाखेरि चेक बाउन्स भएको, जुन अब चेक भनेर चाहिँ लेखिदियो तर चाहिँ पैसा हुँदैन त्यहाँ, त्यो सबै झुटोको कारणले गर्दा आएको हो। जुन चाहिँ सानोदेखि हामीहरूले चाहिँ झुटो कुरा गर्दै गर्दै ठुल्ठुलाहरूसम्म पनि झुटो कुरा बोल्ने अहिले चाहिँ साधारण जस्तो भइसक्यो, जसको कारणले गर्दा त्यस्ता ठुल्ठुला कारणहरू, ठुल्ठुला कामहरू पनि भइराखेको हामीले चाहिँ पाउँछौँ। त्यसकारण भगवान बुद्धले भन्नुभएको पनि के त भन्दाखेरि सही नै हो। किन त भन्दाखेरि हामीहरूले जसले झुटो कुरा गर्दछ त्यसले चाहिँ सानोदेखि ठुलो पापहरू गर्न, अकुशल कार्यहरू गर्न चाहिँ डराउँदैन। त्यस्तै गरी झुटो कुरा बोल्ने अथवा मुसावादा हुनको लागि चारवटा अङ्गहरू पुरा हुनुपर्छ भन्थे। ती चारवटा अङ्गहरू अत्थवत्थु अथवा चाहिँ भनिएको कुरा असत्य हुनुपर्दछ, विसंवादन चित्त अथवा धोका दिने अभिप्रायले भनेको हुनुपर्दछ, तज्जो वायाम अथवा त्यो अनुसार जुन धोका दिने चित्तले भनिएको हो त्यही अनुसार प्रयोग हुनुपर्ने अथवा प्रयत्न गरेको हुनुपर्दछ, परस्स तदर्थ विजानन अरूले त्यस कुराको अर्थ जानेको हुनुपर्दछ। त्यसकारण यो असत्य कुरा हुनको लागि पनि यी चारवटा अङ्गहरू पूर्ण भइसकेपछि मात्र असत्य भएको हुन्छ। त्यसकारण भगवान बुद्धले चाहिँ अब यो असत्य नबोल्नु मात्र होइन कि असत्य बोलेमा त्यसको विपाकहरू पनि धेरै नै नराम्रा हुन्छन् अथवा चाहिँ यो जन्ममै हामीले चाहिँ नराम्रो विपाकहरू भोग्नुपर्ने हुन्छ। साथसाथै मरेर गइसकेपछि पनि, मृत्युपछि पनि विभिन्न नरकहरूमा जन्मनु पर्ने जस्ता विपाकहरू भोग्नुपर्ने कुरा गर्नुभएको छ, भन्नुभएको छ उहाँले। अब जसमा चाहिँ के त भन्दाखेरि अब सामाजिक रूपमा अहिले हेर्ने हो भने अब झुटो बोल्ने एकजनालाई कसैले विश्वास गरिँदैन। अब झुटो बोल्ने भएको कारणले गर्दा उसले भने तापनि विश्वास नभएकोले फेरि एकचोटि चेक गर्न लगाउँछ, उसले भनेको हो कि होइन, फेरि एकचोटि अरूसँग सोधे हेरौँ न भन्ने जस्तो हुन्छ, जसको कारणले गर्दा आफ्नो होइन विश्वसनीयता चाहिँ घट्दछ। अब अनि भगवान बुद्धले चाहिँ के भन्नुभएको छ यसको विपाकमा त भन्दाखेरि यसरी झुटो बोल्नेहरूको के त भन्दाखेरि वचनहरू राम्रोसँग खुल्दैन, जुन चाहिँ वचन नखुल्ने गरी बोल्नमा चाहिँ उनीहरू प्रष्टसँग बोल्न नसक्ने हुन्छ, त्यस्तोहरूको चाहिँ दाँतहरूको पङ्क्ति पनि नमिलेको हुन्छ भनेर भन्नुभएको छ झुटो बोल्नेहरूको, जसको कारणले गर्दा विरूप जस्तो पनि देखिन्छ। त्यस्तै गरी झुटो बोल्नेहरू चाहिँ कि त धेरै पातलो हुन्छ कि त धेरै भद्दा मोटो भएर पनि जन्मनु पर्ने हुन्छ, अथवा चाहिँ कोही चाहिँ पुड्के भएर पनि जन्मनु पर्ने त्यस्तो विपाकहरू बताउनु भएको छ।
हजुर, भन्नाले यसमा पातलो पनि फस्यो, मोटो पनि फस्यो, पुड्का पनि फस्यो, हजुर
सबैजना फस्यो। अब त्यो चाहिँ झुटो बोलेपछि कि त पातलो नै भएर जन्मिने, जति खाए पनि अब सुकेकै जिउ मात्र हुने, मोटाउनै नसक्ने, अब मोटाएकोहरू पनि सुक्ने, अब दुब्लो नै हुन नसक्ने अथवा चाहिँ पुड्के नै भएर जन्मने।
हजुर नसक्ने। हजुर,
कसै कसैको चाहिँ यो झुटो बोलेको विपाकको हिसाबमा चाहिँ यो बोलीहरू दुर्गन्ध, मुखहरू दुर्गन्धित हुने, बास्ना के त भन्दाखेरि दुर्गन्ध बास्ना आउने, जति औषधि खाए पनि नहुने अथवा जुनसुकै औषधि गरे पनि त्यो दुर्गन्धित नै हुने त्यस्तो पनि हुन्छ। त्यस्तै गरी यसरी झुटो बोल्नेहरूलाई चाहिँ अरूहरूले चाहिँ नसुन्ने अथवा कुराहरू नसुन्ने पनि हुन्छ, वास्ता नगर्ने, जसमा चाहिँ अब हामीले अहिलेको हिसाबमा भन्यो भने लिडरसिपको के त भन्दाखेरि गुणै नहुने जस्तो। किन त भन्दाखेरि लिडरहरूलाई त सबैले सुन्छ, यहाँ चाहिँ परजनहरूले सुन्न नरुचाउने अथवा सुन्न नचाहने। त्यस्तै गरी मरेर गइसकेपछि पनि नर्क, तिर्यक, असुर, अपाय जस्ता अपायहरूमा, नर्कहरूमा चाहिँ जन्म लिने हुन्छ। अब केही गरी नरक लोकबाट हैन च्युत भएर फेरि मनुष्य लोकमै जन्मे तापनि धेरै नै दरिद्र हैन गरिब कुलमा चाहिँ जन्मनु पर्ने, त्यस्तै गरी विरूप भएर पनि जन्मिने भनेर चाहिँ उहाँले त्यसरी विपाकहरू पनि दिनुभएको छ। त्यस्तै गरी भगवान बुद्धले चाहिँ यो आफ्नो क्रिया जुन चाहिँ अकुशल गर्दछ अथवा जसले चाहिँ आफ्नो लोभको लागि अरूको लोभको लागि चाहिँ झुटो कुरा गर्ने गर्दछ, तिनीहरूलाई चाहिँ वसल भन्छ भनेर वसल सूत्रमा पनि भनेको हामी, जुन चाहिँ वसल भनेको नीच कुलको वृषल भनेर पनि भनिन्छ।
वसल भनेको अर्थ
त्यसकारण कर्मले गर्दा नै नीच हुने हो अथवा चाहिँ कर्मले गर्दा नै यो ठुलो कुलको हुने हो, जुन चाहिँ जन्मले गर्दा होइन भनेर पनि यसरी भगवान बुद्धले आफ्नो जसले झुटो बोल्दछ त्यसलाई चाहिँ नीच कुलको भनेर पनि भन्नुभएको छ। त्यसकारण यसरी भगवान बुद्धले ख्यालठट्टामा पनि झुटो नबोल अथवा झुटो बोलेमा चाहिँ अकुशल हुन्छ, त्यसको विपाक धेरै नै डरलाग्दो छ भनेर यसरी देखाउनु भएको पाउँछौँ हामीले।
साधुवाद छ प्रसन्नवती गुरुमालाई। उहाँले चारवटा व्याख्या गरी यो झुटो बोल्ने सम्बन्धमा अति सरल तरिकाले हाम्रो उपासक उपासिकाहरूलाई बुझ्ने गरी उहाँले प्रश्न पारिदिनु भएकोमा अब म यस कार्यक्रमको दोस्रो प्रश्नतर्फ मोडिन चाहेँ। दोस्रो प्रश्न म सबिता मिसलाई यो प्रश्न राख्न चाहेँ। भर्खरै उहाँले यो मुसावादा सम्बन्ध, झुटो सम्बन्धी उहाँले व्याख्या गरिदिनु भयो। त्यसपछि आउँछ यो चुकुली गर्नु र व्यर्थ कुरा गर्नु। यो मिस यो चुकुली गर्नु भनेको त हाम्रो उपासक उपासिकाहरूलाई सजिलै थाहा छ कि चुकुली गर्नु भनेको के हो भन्ने बारेमा, तर यो व्यर्थ कुरा गर्दा पनि पाप लाग्दछ र भन्ने बारेमा उहाँलाई एउटा प्रश्न होला। त्यसकारण यो चुकुली गर्नु र व्यर्थ कुरा गर्नु भन्ने सम्बन्धी यो गर्नु भनेको के हो र गरेमा के कस्तो फल भोग्नु पर्ने पर्छ भन्ने बारेमा व्याख्या गरिदिनु हुन यो प्रश्न म तपाईँलाई राख्न चाहेँ।
हस्, धन्यवाद भन्ते। अब यो चुकुली गर्नु र व्यर्थ गर्नु भर्खर उहाँ गुरुमाले भन्नुभयो जस्तै हामीले राम्रो वा नराम्रो काम कि शरीरले के वचनले के मनले गरेको हुन्छ। यो चुकुली गर्नु र व्यर्थको कुरा गर्नु भनेको यो बोली वचनबाट गर्ने दुर्व्यवहार हो, दुश्चरित्र हो। अब यो चाहिँ यो आर्य अष्टाङ्गिक बुद्धको उपदेशको हिसाबले यो सही वचन होइन, सम्यक वचन होइन, मिथ्या वचन हो, दुवै चाहिँ मिथ्या वचन हो। अब यो चुकुली गर्नु भनेको के हो भन्दाखेरि एकदम परस्परमा मिलिरहेकोहरूलाई फाटो ल्याउने किसिमले चाहिँ व्यवहार गर्ने, यताको कुरा उता, उताको कुरा यता गरेर यो झगडालु वातावरण, कन्फ्लिक्ट सिचुएसन ल्याउने कुरा यसमा पर्दछ। र विशेष गरी यो चाहिँ के हो भन्दाखेरि दुईजना मिलिरहेकोहरू यो सम्मान सत्कार विश्वास जुन भइरहेकोहरूलाई त्यो सम्मान सत्कार विश्वासमै धक्का पुग्ने गरी चाहिँ जुन बोली व्यवहार प्रयोग गर्छ, त्यो फाटो ल्याउँछ, त्यसलाई नै के हो भन्दाखेरि यो चाहिँ यो चुकुली गर्नु भन्ने हो। अनि यो चुकुली गर्नु भनेको एक हिसाबले के हो भन्दाखेरि यो यसमा चाहिँ के यो चुकुली गर्दाखेरि चुकुली गर्नुमा पनि चारवटा अङ्गले युक्त भयो भने चुकुली गरेको ठहर्छ।
अब जस्तो चाहिँ यो चारवटा अङ्गमा जसको लागि चुक्ली गरिएको हो त्यो व्यक्ति उपस्थिति हुनु, अनि त्यो चाहिँ यो अनि फाटो ल्याउने दुई पक्षको बीच मिलिरहेको विश्वास भइरहेकोलाई फाटो ल्याउने मनसाय हुने अर्को अङ्ग भयो। अनि त्यो मनसाय लिएर त्यसरी नै फाटो ल्याउने किसिमको यो चुकुली कुरा गर्नु तेस्रो भयो। अनि त्यो चुकुली जुन सुनिरहेको हो, जसको लागि यो चाहिँ चुकुली गरेको हो, उसले चाहिँ राम्रोसँग बुझ्यो भने यो चुकुली गरेको ठहर छ, यो चाहिँ चुकुली गर्नेमा चारवटा अङ्ग भयो हैन। अनि यो यसमा चाहिँ यो भनेकै के हो भन्दाखेरि एक हिसाबले चुकुली गर्नेलाई यसरी पनि लिएको छ। अब त्यो चुकुली गरेको मान्छेलाई जस्तो भनौँ मलाई चुकुली गरेको छ भने मलाई थाहा नभएको पनि हुनसक्छ हैन, तर उसले आएर तिम्रो बारेमा यस्तो यस्तो भयो भनेर सुनाउन आउँछ भने जस्तो इँटा हान्दाखेरि परेन भने फेरि एकचोटि त्यो आफूले लिएर हान्न आएको जस्तो हुन्छ कि मलाई त थाहा भएन, तिम्रो
उसले यसरी भन्यो, त्यो भनेको कुरा हो कि होइन भनेर सोध्नु,
मलाई थाहा छैन भनौँ न, एक किसिमले कुनै बेला थाहा हुनसक्छ नहुन सक्छ होइन, तर त्यो व्यक्तिले चाहिँ तिम्रो बारेमा यस्तो भन्यो उस्तो उसले चाहिँ भनेकै पनि हुनसक्छ, तर त्यो मलाई नपरेको भयो नि त, तर फेरि एकचोटि इँटा टिपेर हानेर ल्याएको इँटा फेरि हानेको जस्तो पनि हुन जान्छ। तर जे होस्
त्यसरी सोध्न गएमा।
त्यो चाहिँ त्यसरी पनि हुन्छ। तर जे होस् यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ राम्रो वचन होइन हैन। त्यही भएर चाहिँ यसलाई चाहिँ यसको ठिक पोजिटिभ हिसाबले हेर्ने हो भने मैत्रीयुक्त वचन हुनुपर्छ। सुभाषित वाचा भन्छ नि, सुभाषित जुन बोल्ने हो त्यो मैत्रीयुक्त हुनुपर्यो, त्यो मिल्ने किसिमले, जसरी नमिलिरहेकोहरूलाई नै मिल्ने किसिमले हुनुपर्छ भनिएको छ है। अब अर्को चाहिँ के हो भन्दाखेरि यो व्यर्थको कुरा पनि यहाँले मलाई सोध्नुभयो भन्तेज्यूले। अब यो व्यर्थको कुरा भन्नासाथ के हो भन्दाखेरि फजुल कुरा गर्नु, असान्दर्भिक कुरा गर्नु, अनर्थ कुरा गर्नु, बेतर्कको कुरा गर्नु, रङ्ग न ढङ्गको कुरा गर्नु, यो धर्म र विनयसँग नमिल्ने कुरा, न्यायोचित नभएको कुराहरू यो चाहिँ गर्नु के हो भन्दाखेरि यो चाहिँ दुर्व्यवहार, जसलाई पाली भाषामा सम्फपलाप वाचा भन्छ, सम्फपलाप वाचा हैन। यसमा पनि अघि भने जस्तै यो विषयवस्तुमै कुनै प्रतिफल नआउने हैन, कुनै भ्यालुलेस भयो अनि त्यो गर्ने भनेपछि यो दुईटा अङ्ग मिलेपछि यो चाहिँ व्यर्थ कुरा गरेको हुन्छ। अब यो त्रिपिटकमा चाहिँ यो 32 प्रकारका तिरछान कथालाई चाहिँ सम्फलाप वाचा अथवा व्यर्थको कुरामा भनेको छ। जस्तो उदाहरणको लागि यो राजकथा, चोर कथा, भय कथा, यो खानपान सम्बन्धी, पेय सम्बन्धी यस्तो धेरै छ हैन, जुन चाहिँ न्यायोचित नभएको, प्रतिफल पनि नभएको बेकारको फजुल कुराहरू हैन। यो एकले अर्कोलाई आत्मा यो क्रिटिसाइज गरिरहेको, यिनीहरू सबै यो निन्दा परिचर्चा यो सबै के हो भन्दाखेरि यो चाहिँ निरर्थक कुरामा आउँछ। त्यसको ठिक विपरीत भनेको धम्मवाचा भनेको के हो भन्दाखेरि यो हितकर बोली। जस्तो उदाहरणको लागि भनौँ, यो गलत बाटो हो, यो सही बाटो हो भनेर स्पष्ट भन्न सक्ने हैन, धेरैलाई अर्थहित हुने गरी निर्देशन दिने कुराहरू, बहुजन हिताय सुखायको लागि आफ्नो पनि हित हुने, अरूको लागि पनि हित हुने, यस्तो प्रतिफल भयो भने त्यो हितकर बोली भयो। अन्यथा यो चाहिँ अघि भने जस्तै यो कुनै भ्यालु हैन, कुनै पनि यो फजुल हैन, बेकार कुराहरू, टाइम मात्रै वेस्ट हो हैन, त्यो चाहिँ भयो। यो भनेको के हो भन्दाखेरि त्यसकारण त्यसको सट्टामा हैन धम्मवाचा हुनुपर्छ, सम्फपलाप वाचाको ठाउँमा धम्मवाचा हुनुपर्छ भनेर यो धम्मपदमा पनि एउटा एकदम राम्रोसँग यो सम्बन्धी एउटा गाथा छ, मलाई यो भन्न चाहेँ मैले। सहसम्पिचे वाचा अनर्थ परसंहिता एक अथ परंसेय यङ सुत्वा उपसम्मति भन्ने चाहिँ अर्थ न व्यर्थको धेरै पद भएको धेरै वाक्य बोल्नुभन्दा हैन एउटा सार्थक वचन भएको बोली बोल्यो भने जुन बोलीले त्यो चाहिँ शान्ति मिल्दछ, त्यस्तो बोली बोल्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। अनि अर्को एउटा मलाई के पनि यहाँ भन्न चाहेँ भन्दाखेरि यो संयुक्त निकायको सगाथा वर्गमा यो जिब्रो भनेको तरवार सरह हुन सक्छ है भनेर चाहिँ भन्नुभएको छ। यो मूर्ख मूर्ख व्यक्तिहरू हैन, उनीहरूले चाहिँ दुशील व्यक्तिहरूले चाहिँ आफूले बोलेको आफैले काटिरहेको हुन्छ र अरूलाई पनि हैन यो रगत ननिकालिकन घोचिरहेको हुन्छ हैन। त्यसकारण चाहिँ यो बोली व्यवहारबाट यो हैन बोली वचनबाट दुर्व्यवहार गरिरहेको हुन्छ भने यही चाहिँ जिब्रो के हो भन्दाखेरि चुम्बक जस्तो पनि हुन सक्छ, फलामलाई तान्ने चुम्बक जस्तो पनि हुन्छ। एउटा विद्वान वा पण्डितजनहरूले चाहिँ राम्रो व्यक्तिले चाहिँ त्यो बोली बोलेर मिलाएर अर्थपूर्ण हैन मिलाउने किसिमको सत्य कुरा पनि मिलाएर बोलेर सबैलाई जसरी फुलहरूलाई धागोले माला गाँसे जस्तै एक ठाउँमा ल्याउन टिम बिल्डिङ गर्न गरिरहेको हुन्छ है। त्यस्तै अर्को मलाई के पनि यहाँनिर भन्न मन लाग्यो भने यो मझिम निकायको यो ककचुपमा सूत्रमा के भनेको छ भन्दाखेरि मानिसहरूले विभिन्न किसिमले बोल्न आउँछ, जस्तो सामयिक वा असामयिक भनेको मतलब सान्दर्भिक वा असान्दर्भिक, सत्य कुरा वा झुटो कुरा, अथवा चाहिँ नरम कुरा वा कडा बोली वचन, अथवा चाहिँ यो चुकुली कुरा अथवा मिल्ने कुरा अथवा हितकर कुरा अहितकर कुरा बोल्न आउँछ। तर जुनसुकै बोल्न आए पनि आफूले चाहिँ व्यवहार गर्दाखेरि जहिले पनि सत्य, नरम, मैत्रीपूर्ण र यो एकदम करुणापूर्ण व्यवहार गर्नुपर्छ भनिएको छ। त्यसकारणले के हो भन्दाखेरि यो अघि गुरुमाले पनि भन्नु भइसकेको छ हैन, यो सत्य वचन बोल्नु अथवा नरम वचन बोल्नु अनि मैत्री यो चुकुलीको ठाउँमा मैत्रीयुक्त बोली वचन बोल्नु, निर्थकको ठाउँमा हितकर वचन बोल्नु भनेकै एक हिसाबले के हो भने यो सञ्चार गर्नको लागि, कुराकानी गर्नको लागि, बोली व्यवहार गर्नको लागि, प्रभावकारिता ल्याउनको लागि Buddhist way of communication strategy हो। भगवान बुद्धको उपदेश नै हो यो। प्रभावकारी बोलीको लागि यो हुनुपर्छ भनेर चाहिँ यो स्ट्राटेजी नै हो। र यसरी चाहिँ यो जुन चारवटा जुन बुद्धले दिनुभएको उपदेश अनुसार हैन, सत्य बोल्नु, नरम बोल्ने, यो मैत्रीपूर्ण बोली बोल्ने, हितकर कुरा गर्ने र पालीमा भन्ने हो भने पिय वाचा, सच्च वाचा, धम्म वाचा, सुभाषित वाचा, यो भनेको यसरी बोल्न सक्यो भने उसको बोली प्रभावकारिता हुन्छ, विचारको बजारमा सफल हुन्छ। मङ्गल सूत्रमा पनि त्यही भएर सुभाषिता चया वाचा एतं मङ्गल मुत्तमं, यो मङ्गल हुन्छ, आफ्नो पनि मङ्गल हुन्छ, अरूको पनि मङ्गल हुन्छ भनेर भनिएको छ। यसरी यो चाहिँ यो चुकुलीबाट विरत हुनुलाई चाहिँ चुकुली नगर्नेलाई सुभाषित वाचा भनिएको छ भने चारैवटा मिलेकोलाई पनि सुभाषित वाचा भनेर चाहिँ यसरी लेखिएको पाइएको छ।
यही प्रश्नमा एक कुरा सम्बन्धी तपाईँलाई फेरि सोध्न चाहेँ। यो कोही कोही भेट्दाखेरि यो स्याटर दिने कुरा पनि छ नि त, स्याटर दिने पनि यो चाहिँ व्यर्थ कुरामा पर्छ होइन र? अब कोही अब साथीहरू भेटेपछि अनि आफन्त कोही भेटेपछि अब कस्तो राम्रो लुगा लगाएको हेर न हेर न भनेर चाहिँ त्यति स्याटर दिने, त्यसको पनि त्यो पनि एक व्यर्थको कुरामा आउँछ होइन र?
भन्तेले जुन सोध्नुभयो त्यो व्यर्थको कुरामा पनि आउन सक्छ, तर त्यो इन्टेन्सनमा भर पर्छ। यदि उसले चाहिँ त्यसको प्रतिफल राम्रो गराउने हैन हिसाबले, सुधार गर्ने हिसाबले भन्यो भने त्यो स्याटर नहुन पनि सक्छ। तर उसले द्वेषपूर्ण हिसाबले चाहिँ भन्यो भने प्रतिफल पनि नआउने छ नि, त्यो हो भने त्यो चाहिँ निरर्थकको कुरा नै हो, जुनको प्रतिफल पनि आउँदैन हैन। त्यसले चाहिँ त्यसो ख्याल ख्यालमा भन्दाखेरि कहिलेकाहीँ हुन्छ नि साँच्चैको भएर पनि आउन सक्छ नि, त्यसकारण चाहिँ इन्टेन्सनमा भर पर्ने भयो।
तर मिस यो इन्टेन्सनमा भर पर्दाखेरि यसरी स्याटर हान्दाखेरि चाहिँ नि उसले अनर्थ लिएमा त भयङ्कर हुन्छ त।
हो, त्यही भन्न खोजेको हो।
हजुर।
त्यसकारण चाहिँ यो अनर्थ यसरी स्याटर हान्ने यस्तो भनेको पनि एक हिसाबले के हो भन्दाखेरि अघि भने चाहिँ मिलाएर यदि सजेसन दिने हो भने त्यो अघि भने चाहिँ मैत्रीपूर्ण वचन हुनु पर्यो, अदरवाइज यसको केही पनि त्यो निरर्थक नै हुन्छ भनेको पनि। अहिले पनि जुन भनौँ न राजनीतिक हिसाबले एकले अर्कोलाई हैन स्याटार हान्ने हैन अर्को हुने गर्दाखेरि यसले प्रतिफल दिन सकेन। यदि प्रतिफल दिन नसकेको भएर निरर्थक हो। प्रतिफल दिन सक्ने भएको भए त देशमा सुशासन हुने, मान्छेको आय आर्जन हुने हैन, मान्छेको आय आर्जन हुने कति हुने हुन्छ नि, तर यसको बदलामा सास्ती खेपिराख्नु पर्ने भएकै यसरी निरर्थक निरर्थक एकले अर्कोलाई दोष प्रत्यारोपण गर्ने यो छ भने यो निरर्थक नै हो।
साधुवाद छ सबिता धाख्वा मिसलाई, उहाँले चुकुली गर्नु र व्यर्थ कुरा गर्नु सम्बन्धी उहाँले व्याख्या गरिदिनु भएकोमा। अब म फेरि एकपटक प्रसन्नवती गुरुमातर्फ मोडिन चाहेँ। गुरुमा, अहिलेसम्ममा हामीले यो चारवटा कारणमा अब आउँछौँ हामी अन्तिम कारणमा, कडा वचन या गाली। गुरुमा, रिसाएर गाली गर्न सजिलो छ। रिसाउँदाखेरि गाली गर्दाखेरि आफ्नो जति पनि मनका कुराहरू सबै निकाल्छन्, भरास निकाल्छन् भन्छन् त। यो निकाल्न सजिलो छ तर भोग्दा गाह्रो। गुरुमा, यो रिसाउने या कडा वचन बोल्नु भनेको के हो र गरेमा के कस्तो फल भोग्नुपर्छ भन्ने बारेमा हाम्रो दर्शकवृन्दहरूलाई बुझ्ने गरी व्याख्या गरिदिने हो यो प्रश्न म तपाईँलाई राख्न चाहेँ।
धन्यवाद भन्ते। यो वचनले गर्ने अकुशलहरूमध्ये अर्को एउटा महत्त्वपूर्ण, त्यस्तै गरी दैनिकी जस्तै धेरैजनाहरूले बोल्ने बोली हो यो, जुन फरुसा वाचा भनेर पालीमा भनिन्छ, जसको अर्थ अघि नै पनि मैले भने कडा वचन हैन, बन्चरोले हानेको जस्तै मनसम्म जाने, चित्तसम्म दुख्ने हैन, त्यो वचन धेरै नै कडा, त्यस्तो वचन बोल्नु हुँदैन भनेर भगवान बुद्धले भन्नुभएको छ। अब यो फरुस वचन हुनको लागि पनि, कडा वचन हुनको लागि पनि ग्रन्थहरूमा अङ्गहरू दिएको छ। ती अङ्गहरू पुरा भएको हुनुपर्छ, यो साँच्चीकै कडा वचन भएको हो कि होइन भनेर। जसमा चाहिँ अक्कोसितब्बो परो हैन, जुन चाहिँ के अर्थ त भन्दाखेरि गाली गर्ने अर्को व्यक्ति हुनुपर्छ। अब गाली गर्नको लागि अर्को व्यक्ति हुनुपर्ने हुन्छ त्यहाँ। त्यस्तै गरी कुशित चित्तम, अब चित्तमा चाहिँ रिस आएको हुनुपर्छ। त्यो गाली गर्ने व्यक्ति अथवा कडा वचन भन्ने व्यक्तिमा चाहिँ मनमा रिस उत्पन्न भएको हुनैपर्छ। अघि न सविताजीले पनि भन्नुभयो, इन्टेन्सनमा पनि भर पर्छ, जुन चाहिँ के त भन्दाखेरि मनमा रिस हुने बित्तिकै त्यहाँ चाहिँ अकुशल भइसकेको नै हुन्छ। त्यस्तै गरी अक्कोसना, गाली गरेको पनि हुनुपर्छ। त्यहाँ चाहिँ कडा वचन अनि गाली पनि सँगसँगै आउने हुनुपर्छ। त्यसकारण हरेक कडा वचन चाहिँ गाली गर्नुहुन्छ, तर चाहिँ कहिलेकाहीँ गाली गरेको सम्पूर्ण वचनहरू कडा नभएको पनि हुनसक्छ। त्यसकारण चाहिँ त्यस्तो बोलीहरू हैन, जुन चाहिँ यी तीनवटा अङ्गले युक्त भएको बोलीहरू नबोल्नुको लागि भगवान बुद्धले भन्नुभएको छ, जुन चाहिँ हामीहरू कसैलाई पनि मन चाहिँ पर्दैन। अब हामी आफूले आफूलाई नै उपमा गरेर हेर्दा कसैले तिमीलाई गाली गरेको मन पर्छ त भन्दाखेरि कदापि मनै पर्दैन। भनेपछि आफूलाई मन नपर्ने त्यो बोली किन अरूहरूलाई बोल्ने हैन, जुन चाहिँ जनावरहरूलाई सम्म पनि मन पर्दैन भनेर भगवान बुद्धले यो नन्दविशाल जातकमा भन्नुभएको छ। अब त्यसको छोटो प्रसङ्ग मैले ल्याउन चाहेँ, जसमा चाहिँ यो नन्दविशाल भन्ने जातकमा नन्द भन्ने गोरु एकजना छ हैन, जसले चाहिँ के त भन्दाखेरि जसलाई आफ्नो मालिकले यो जुन ब्राह्मण हुन्छ त्यसले राम्रोसँग हेरविचार गरेको हुन्छ, आफ्नै छोरा जस्तै गरी पालेको हुन्छ, जसको कारणले गर्दा के त भन्दाखेरि जुन यो नन्द भन्ने यो जनावर चाहिँ बोधिसत्व हुन्छ हैन। अनि के त भन्दाखेरि त्यसले चाहिँ आफ्नो मालिकको ऋण पनि तिर्नु पर्यो, यस्तो माया गरेको छ भनेर गाउँमा गएर बाजी लगाउन जाउँ, जसले गर्दा पैसा धेरै आउँछ, मैले चाहिँ 100वटा गाडा जुन चाहिँ सामान भएको गाडा चाहिँ तान्न सक्छु भनेर त्यसरी बाजी लगाउँ साहुहरू कहाँ गएर, त्यसपछि म जित्नेछु अनि त्योबाट धन आएको चाहिँ मेरो साहुलाई हुन्छ भनेर, यो ब्राह्मणलाई हुन्छ भनेर चाहिँ यस्तो सोचेर यो गोरुको कुरा सुनेर ब्राह्मणले पनि हुन्छ भनेर बाजी लगाउन गयो। त्यस्तै अनुसार भाँडा त्यो गाडाहरूमा बालुवा, इँटा, ढुङ्गाहरू पनि भरियो। अब तान्न लाग्दा चाहिँ जुन ब्राह्मण उसलाई पालेको, यो गोरुलाई पालेको ब्राह्मण छ, त्यसले चाहिँ कडा वचन बोलेर गाली गर्छ, छिटो जाऊ भनेर, के त भन्दाखेरि ए बेइमान छिटो जाऊ भनेर त्यसरी चाहिँ कडा वचनले उसलाई चाहिँ भन्दा मनमा तिक्क जान्छ यो के त भन्दाखेरि बोधिसत्व गोरुको मनमा।
गुरुको मनमा
अब उसले सोचेको मेरो साहुलाई जिताउनु पर्छ, त्यसकारण मेरो शक्तिको यहाँ चाहिँ प्रयोग गर्छु भन्ने हेतुले नै गरेको त हो, तर जब तान्न लाग्दा चाहिँ के त भन्दाखेरि आफ्नो मालिकले त्यसरी भन्दा मनमा तिक्क लाएर ऊ त बसी नै दियो, तान्ने त कहाँ हो कहाँ हो। अब त्यसको बाजीको लागि चाहिँ फेरि साहुले जुन मालिकले चाहिँ 1000 रुपियाँ, त्यो समयमा 1000 रुपियाँ भनेपछि अहिलेको त होइन धेरै नै पैसा हुन्छ, त्यो पैसा चाहिँ हार्छ। अब हारेपछि न्याउरो मुख लाएर त्यो मालिक पनि गोरु पनि घरमै आउँछ। अनि अब नन्द भन्ने गोरुले चाहिँ आफ्नो मालिकलाई सोध्छ, किन आज हारेको थाहा छ तपाईँलाई भनेर। अनि किन भनेर सोद्धा ब्राह्मणले मलाई चाहिँ त्यसरी किन बेमान भनेर तपाईँले कटुको वचन प्रयोग गर्नुभएको, कस्तो चित्त दुखेको मलाई, अब यसरी प्रयोग नगर्ने भए फेरि एकचोटि बाजी राखौँ अनि म धेरै सम्पत्ति चाहिँ जित्नेछु भनेर चाहिँ भनेपछि ओहो यसो जनावरले पनि यो भाषा चाहिँ बुझ्दो रहेछ, त्यस्तो कटुको वचनलाई बुझ्यो भनेर चाहिँ अनि भोलिपल्ट फेरि त्यसरी नै बाजी राख्न जाँदा त्यो समयमा चाहिँ अब मालिकले धेरै होस राखेर भद्र जाऊ छिटो जाऊ भनेर चाहिँ भद्र भन्ने नरम वचन बोलेर धेरै नै मधुभानी भनेर भनिन्छ नि होइन, महको जस्तो स्वर गरेर चाहिँ जाऊ भनेर भन्दा अनि उसले चाहिँ एकै तालमा त्यो 100वटा गाडा भएको त्यो सामान भएको गाडा चाहिँ उठाएरै लग्छ। यहाँ चाहिँ भगवान बुद्धले यो कथा चाहिँ छबगिए भन्तेहरूले कडा कडा वचन बोलेको कारणले गर्दा भन्नुभएको, जुन चाहिँ जनावरहरूलाई नै मन नपर्ने कडा वचन हामीले कहिले पनि बोल्नु हुँदैन भनेर यसरी चाहिँ भन्नुभएको छ। अब यसमा अलिकति थप्छु है। त्यसैले यो सभ्य वचन भनेको जुन चाहिँ कडा नभएको नरम वचन भनेको हामीले जीवनमा बोल्नै पर्दछ, जुन चाहिँ सबैलाई मनपर्छ। अब यो कडा वचन नबोल्ने अथवा नरम वचन बोल्ने भनेको पनि के त भन्दाखेरि आफ्नै घरबाट सुरु गर्नुपर्छ हामीले। अब यसरी घरमै बस्ने आफ्नो आमा बुबा, आफ्नो होइन छोराहरू, त्यस्तै गरी आफ्नो दाजुभाइहरूलाई बोल्न सकेमा त्यही व्यक्तिलाई हामीले उत्कृष्ट व्यक्ति भनेर मान्न सक्छौँ। किन त भन्दाखेरि समाजमा हामीहरू बाहिर जाँदा त जे नै भए पनि नरम बोली नै बोल्नुपर्ने हुन्छ। किन त भन्दाखेरि त्यसमा आफ्नो आत्मसम्मानको कुरा आउँछ होइन, बेइज्जत हुन सक्ने सम्भावना हुन्छ, कस्तो कडा वचन बोल्ने भनेर आफ्नो होइन आत्मगौरव जाला भन्ने पनि डर हुन्छ। त्यस्तै गरी अब काममा जाँदा अथवा चाहिँ अफिसहरूमा बोसहरूदेखि डराउनु पर्ने हुन्छ, अथवा केही आफूलाई लाभ हुने हानि हुन सक्ला भनेर पनि हामीहरू बाहिरी समाजमा नरम बोली नै बोलिराखेका हुन्छौँ। तर जब घरमा आउँछौँ, घरमा त के त भन्दाखेरि आफ्नो आम्दानीमा घर पालिराखेको हुन्छ, आफ्नो त्यहाँ चाहिँ स्वाभिमान भइराखेको हुन्छ, आफूले नै सबै गरिराखेको भनेको त्यो अभिमान हुनसक्छ, जसको कारणले गर्दा मेरो अन्दरमा बस्ने त हो नि यिनीहरू भन्ने कुराले पनि के त कहिलेकाहीँ हामीहरू चाहिँ कडा वचन बोल्ने अथवा चाहिँ जे कुरा गर्दा पनि होच्याएर अथवा चाहिँ अरूहरूलाई मन नपर्ने गरी बोलिराखेका हुन्छौँ, जसको कारणले गर्दा यो कडा वचन नबोल्ने भनेको, नरम वचन बोल्ने भनेको पनि हामीले घरदेखि नै सुरु गर्नुपर्छ। उनीहरू मेरो अन्दरमा बसेको हो, तर पनि के त करुणा मैत्री राखेर मैले कडा वचन बोल्यो भने उनीहरूलाई त मन पर्दैन। त्यसको आदि नव थाहा पाएर पनि हामीले चाहिँ घरदेखि नै, घरमै यदि हामीले नरम वचन बोल्न सक्यौँ भने त्यो व्यक्तिले जहाँ तहीँ पनि नरम चाहिँ बोली बोल्न सक्ने हुन्छ, जसको कारणले गर्दा के त भन्दाखेरि सम्बन्धमा दरार आउने हुँदैन। किन त भन्दाखेरि अघि नै म्यामले पनि भन्नुभयो, सबिता दिदीले पनि भन्नुभयो कि बोली भनेको त तरवार जस्तो हुन्छ, जुन चाहिँ के त भन्दाखेरि मनलाई नै चिरिदिन्छ, घाउ बनाइदिन्छ, रगत आउने बनाइदिन्छ। भनेपछि सम्बन्धमा दरार आउने भनेको यस्तै कडा वचनहरूले गर्दा हो। त्यहाँ चेतना त राम्रो हुनु परिहाल्यो, तर त्यो सँगसँगै के त भन्दाखेरि नरम बोली पनि हुनु पर्यो, जसको कारणले गर्दा हाम्रो सम्बन्ध राम्रो हुने। अब कडा वचन बोल्यो, अब घरमा बाजेले अथवा चाहिँ बाले कडा वचन बोल्यो, अब छोराछोरीहरू सुन्नै पर्ने हुन्छ, सहनै पर्ने हुन्छ, तर मनमा त के हुन्छ, उनीहरूको अशान्ति भइरहेको हुन्छ, दुखी भइराखेको हुन्छ। त्यो अनुसार चाहिँ मानसिक रूपमा तनाव हुने हुन्छ भने कोही कोही त के त भन्दाखेरि यो श्रीमान श्रीमतीमा त्यसरी धेरै कडा वचन बोल्ने अथवा चाहिँ त्यसरी झैझगडा हुने हुँदा त पछि त होइन डिभोर्ससम्म पनि जान्छ। भनेपछि सम्बन्ध कायम राख्नको लागि पनि यो कडा वचनलाई त्याग्ने अनि नरम वचन बोल्ने भनेको धेरै नै महत्त्वपूर्ण छ भन्थे।
हजुर, यही कुरामा अब कडा वचन बोल्दाखेरि अघि मैले भने जस्तै गोलीको घाउ निको हुन्छ तर बोलीको हुँदैन। जति पनि उमेर ढलेपछि पनि मलाई त्यस दिन मलाई यसरी भनेको थियो है, त्यस्तो चाहिँ नि मनमा यो काराले चुहेको जस्तै चुहिरहेको हुन्छ।
त्यसकारण हाम्रो दर्शकवृन्दहरूलाई पनि यो भनेको कुरा अनुसार अब यहाँहरूले पनि गाली नगर्लान् कि है, गाली नगर्नुहोला र प्रिय वचन गर्नुहोला भनेर यो कार्यक्रम मार्फत यहाँहरूलाई यो सन्देश दिन चाहे। साधुवाद छ प्रसन्नवती गुरुमालाई, उहाँले रिस सम्बन्धी यो कडा वचन सम्बन्धी उहाँले बताइदिनु भएकोमा। अब म यस कार्यक्रमको चौथो प्रश्न म सबिता म्यामलाई यो प्रश्न राख्न चाहेँ। मिस, यो अहिलेसम्ममा हामीले यो चारवटा कारणहरू सम्बन्धी छलफल गऱ्यौँ। अब आउँछ कि समाजमा केही घटना घटेकाहरू कुराहरू सम्बन्धी पनि हामी आज छलफल गर्नेछौँ। तपाईँलाई अब समाजको एक सम्बन्धी कुरा सोध्न चाहेँ। समाजका मानिसहरू दुईजना या दुईभन्दा बढी भेला हुँदाखेरि अर्को बारेमा कुरा गर्छन्, अर्को बारेमा यस्तो उस्तो, अनि यहाँ कुरा काट्छन्, चुकुली गर्छन्, व्यर्थ कुरा गर्छन्। त्यस्ता गर्ने व्यक्तिहरूलाई हामी कसरी धर्मानुकूल उत्तर दिन सक्छौँ? यसो गरेमा यस्तो हुन्छ है भनेर चाहिँ नि कसरी हामी धर्मानुकूल उत्तर दिन सक्छौँ? यस सम्बन्धी व्याख्या गरिदिनु हुनुको लागि यो प्रश्न म सबिता मिस राख्न चाहेँ।
हुन्छ भन्ते जुन भन्नुभयो त्यो चाहिँ वास्तवमा यो मान्छेको स्वभावमा भर पर्ने हो, नियतमा भर पर्ने हो, कस्तो मान्छे चाहिँ हैन जमघट भयो त्यो अनुसार प्राय मानिसले चाहिँ यहाँले भन्तेले भन्नुभयो जस्तै हैन यो चाहिँ व्यर्थको कुरा गर्ने हैन, चाहिने नचाहिने कुराहरू गर्ने हुन्छन्। अब यसमा चाहिँ यो वचन बोल्ने सम्बन्धी नै मान्छेलाई नै विभाजन गरेर पनि देखाएको छ। यो अङ्गुत्तर निकायको टिक्क निपातमा यो मलभाषी, पुष्पभाषी, मधुभाषी भनेर। यो मलभाषी भनेको कुरा के हो भन्दाखेरि अब आफ्नो व्यक्तिगत जीवनमा भयो, कुनै ठाउँमा कुनै परिषदमा जाँदाखेरि अथवा आफ्नो प्रोफेसनल लाइफ पेसागत जीवनमा उसले चाहिँ देखेकोलाई नदेखेको हैन, नदेखेकोलाई देखेको, जानेकोलाई पनि नजानेको, नजानेकोलाई जानेको, अनि आफ्नो र अरूको हितको लागि जानी जानी नै यो असत्य कुरा आदि दुर्व्यवहार गरेको हुन्छ। यस्तोलाई मलभाषी भनेर नै भनिरहेछ कि मलभाषी स्वभाव हुनेहरू पनि धेरै छन् हैन। त्यो मल भनेको त फोहोर हो, फोहोर कुरा गरेको हो भनेर चाहिँ भन्न सकिन्छ।
त्यही मलमा अब अरूको बारेमा कुरा गर्दाखेरि भएको कुरालाई चाहिँ नि अझ आफूले पनि मल राख्छ नि त, यस्तो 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 छ भनेर आफूले पनि मल राखेर कुरा गर्दा पनि त्यस्तै अब मलको कुरा नै आउँछ।
हो मल आउँछ। त्यस्तो भयो। अब अर्को पुष्पभाषी भनेको अघिको ठिक विपरीत हैन, देखेकोलाई देखेकै, नदेखेकोलाई नदेखेकै, जानेकोलाई जानेकै, नजानेकोलाई नजानेकै, अनि आफ्नो र अरूको हितको लागि पनि जहिले पनि सत्य वचन हैन, नरम कोमल यस्तै यो सत्य वचन नै बोल्ने, यस्तोलाई चाहिँ पुष्पभाषी भन्यो। अब एक त अर्को चाहिँ यो मधुभाषी भनेर चाहिँ अझै एक त के हो भन्दाखेरि अघि भनेकै कुरा नै हो कि दोष रहित भएर, दोषै नभएको कुरा गर्ने, जुन एकदम नरम, प्रियकर, हृदयस्पर्शी हैन, अनि चाहिँ एकदम गुणले भरिपूर्ण, बहुजन हित र सुखको निम्ति यसरी राखेर कुरा गर्यो भने उसको चाहिँ उसको बोली वचनलाई त्यो व्यक्तिलाई मधु भाषी भनेर भनिन्छ हैन। त्यसकारण चाहिँ यो के हो भन्दाखेरि यो चाहिँ यो मान्छेहरू चाहिँ हैन यसरी मधुभाषी हुनुपर्छ भन्नेमा जोड दिएको छ हैन। अब यो हुँदाहुँदै पनि यो गर्न खोज्दा खोज्दै किन चाहिँ यसरी चाहिँ मान्छेले चाहिँ यो निरर्थक हैन चुकुलीका कुराहरू यसरी गर्छन् त भन्दाखेरि यो भनेको के हो भन्दाखेरि यो दुर्व्यवहारबाट हुने हानि नोक्सानीमा चाहिँ हानि नोक्सानी र यो सुभाषित वाचा, राम्रो वचन बोल्दाखेरि त्यसको प्रतिफल आउने जुन छ त्यो कुरा आत्मसात गर्न नसक्दाखेरि मान्छेले चाहिँ यो चाहिँ नराम्रो व्यवहार गरिरहेकै हुन्छ। अब यहाँनिर मलाई यो जुन विशुद्धि मार्गमा भनिएको कुरा मलाई यहाँ चाहिँ भन्न चाहेँ। त्यसमा के भनिरहेको छ भन्दा एकदम राम्रो उदाहरण दिएको छ हैन। अब कुनै दण्डन बलिरहेको गोलले अरूलाई हान्ने मन लाग्यो, हान्न मन लाग्यो भने पहिला त आफैले टिप्नु पर्यो नि। त्यो दण्डन बलिरहेको गोल चाहिँ गोल भन्छ हैन, हेवालाई गोल भन्छ, त्यो आफूले टिपिसकेपछि मात्रै हान्ने कुरा आउँछ।
त्यसकारण चाहिँ के त्यो हानेको व्यक्तिलाई पर्न पनि सक्छ, नपर्न पनि सक्छ, तर आफैलाई पहिला पोलेको हुन्छ नि त्यसले। त्यसकारण यो भन्न खोजेको के हो भन्दाखेरि यसरी चाहिँ यसको जुन वचनबाट दुर्व्यवहार गरिरहेकोबाट चाहिँ जुन विपाक आउने नराम्रो प्रतिफल र राम्रो बोली सुभाषित वचनबाट आएको बोली वचनको यो महत्त्वलाई आत्मसात गर्न नसक्दा मान्छेले दुर्व्यवहार गरिरहेको हुन्छ भने अर्को के पनि किन गर्छन् त यसरी भन्ने कुरामा चाहिँ आउँदाखेरि यो छन्दा दोषा भया मोहा भन्छ हैन। यो अगति सूत्रमा आएको हो। यो अगति सूत्रमा आएको छन्दा दोषा भया मोहा भनेर मानिसले छन्द हैन तीव्र इच्छा राम्रोमा पनि हुनसक्छ, अब यो नराम्रो पक्षमा हैन यो लोभ लालच आसक्तिको कारणले गर्दाखेरि मानिसले दुर्व्यवहार गरिरहेको हुन्छ, द्वेष क्रोधको कारणले पनि मान्छेले गरिरहेको हुन्छ हैन। यसरी जमघट गर्न छन्दा दोषा भए अरूले मलाई चाहिँ यो चाहिँ मलाई गरेन भने मलाई त दण्ड सजाय दिन्छ अथवा चाहिँ हैन जुन टर्चर दिन्छ, यसरी त्यही भएर मैले बोल्नुपर्छ भनेर चाहिँ यसरी दुर्व्यवहार गरिरहेको हुन्छ। छन्दा दोषा भया मोह के राइट के रङ हो थाहा नपाएर पनि गरिरहेको हुन्छ। अनि संक्षिप्तमा भन्ने हो भन्दाखेरि पनि हाम्रो मनमा हैन, मनमा कस्तो छ हैन, मनमा त अब विभिन्न हुन्छ, राग द्वेष मोह क्लेश भन्छ नि, जुन मनलाई फोहोर गर्ने राग द्वेष मोह अभिमान यो कपटी स्वभाव यस्तो धेरै थुप्रै हुन्छ हैन। त्यो स्वभाव चाहिँ यदि आफ्नोमा जसरी हामी बाहिर सुशासनको कुरा गर्छौँ, हाम्रो मनभित्र पनि सुशासन नभइकन स्वच्छ शासन नभइकन गभर्नेन्स भन्छ नि, प्रभावको क्षेत्र यदि नेगेटिभले ढाकेको छ भने उसले शरीरले वा वचनले नै प्रकट गर्ने हो नि, जसलाई पाली भाषामा वेटिकम्म क्लेश भन्छ हैन, उसले चाहिँ वचनले नै बोलिरहेको हुन्छ। त्यसकारण चाहिँ यो सम्बन्धी पनि भगवान बुद्धले चाहिँ यो धम्मपदमा पहिलो गाथामै मनोपुगम्मा धम्मा मनोसेट्ठा मनोमया मनसा चे पदुत्थेन भासति वा करोति वा तत्त्वनं दुःख उन्मन्वेति चक्कं वो ओहोटो परङ भनेर यो मन नै मुख्य हो, मेन हैन। यदि त्यो दूषित मनले कुनै गर्यो वा बोल्यो भने जसरी बैलगाडाको पछाडि चक्का आएको हुन्छ, पाङ्रा आएको चाहिँ दुःख पनि पछि पछि आउँछ। त्यस्तै पोजिटिभ कुरा गर्दाखेरि हैन के भनिएको छ भने यसैमा यसरी नै मनोपुगम्मा धम्मा मनोसेट्ठा मनोमया मनसा चे पसन्नेन भासति वा करोति वा तटोनं सुख मनवेति छाया व अनुपायिनी। मन नै मुख्य हो। अब यदि हैन एकदम राम्रो मनले यदि कुनै कुरा गर्यो वा बोल्यो भने जसरी चाहिँ छाया आफ्नो पछि पछि आउँछ, यो सुख पनि हुन्छ भनेर चाहिँ यसरी भगवान बुद्धले चाहिँ एकदमै राम्रोसँग चाहिँ यो व्याख्या गर्नुभएको छ। त्यसकारण चाहिँ मन शुद्ध र अशुद्धमा भर पर्ने भयो दूषित मनको लागि। त्यही अनि अघि पनि छस आइसकेको कुरा पनि छ। धम्मपदकै एउटा गाथा मलाई भन्न मन लाग्यो। एक धम्मं अतीतस्स मुसावादिस्स जन्तुनो वितिन्न परलोकस्स नथि पाप अकार्य भनेर हैन, झुटो कुरा बोल्ने र परलोकको विश्वास नगर्नेले यो लोकमा जे गर्न पनि तयार हुन्छ, जे पनि गर्न सकिन्छ भनेर जुन भनेको कुरा अहिलेको प्रसङ्गमा मिल्छ यो हैन। अब यो चाहिँ हिजो आज यो राजनीतिक क्षेत्रमा अघि मैले भने जस्तै हैन, यो यसमा यो विश्वास नगरेको भएर नै यो जनताहरूले शास्ति खेप्नु परिरहेछ। घर परिवारमा पनि यसरी नै, घर परिवारमा पनि यो चाहिँ यो जुन एक ढिक्का भएर मिल्नेमा बाधा परिरहेको हुन्छ हैन। यो त्यसकारण चाहिँ यो घर परिवार मेलमिलापमा पनि यो कुरा एकदमै लागू हुन्छ, सुभाषित बोली भनेको हैन। त्यस्तै यो यसको फाइदालाई पनि हामीले यो जुन बेफाइदा हैन, यसको चाहिँ आदिनव भन्छ नि, बेफाइदालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो बोली व्यवहारबाट जुन दुर्व्यवहार गर्ने हैन, चुकुली गर्ने जस्तो अथवा निरर्थक जुन हैन हितकर बोलीबाट अलग भएर बोल्नेबाट बेफाइदा धेरै छ। यदि यसबाट विरत गर्यो भने धेरै फाइदा भएको कुरालाई पनि हामीले गर्नुपर्छ। जस्तो ग्रन्थमा भनिएको छ, यो दुर्व्यवहारबाट बच्नको लागि हैन यो धन सम्पत्ति पञ्चशीलमै यो इन्क्लुड भएको हो। यो मुसावारामै 4 अङ्ग चारौँ नम्बरको शील हो। त्यसकारण शीलसँग गाँसेर भन्ने हो भने यो चाहिँ के हो भन्दाखेरि धन सम्पत्ति, यस भोग सम्पत्ति वृद्धि हुन्छ। यसबाट विरत हुन सक्यो भने, यो बोली वचनबाट चाहिँ दुर्व्यवहार हटाउन सक्यो भने धन सम्पत्ति वृद्धि हुने, यस कीर्ति फैलिने, जुनसुकै सभा समारोहमा पनि निर्भीक भएर बोल्न सक्ने, यो मरणमा छटपटी नहुने अनि मरणपछि सुगति हुने। संक्षिप्तमा भन्दाखेरि के हो भन्दाखेरि यसमा पश्चाताप रहित जीवन भएर मैले चाहिँ कसैलाई चित्त दुखाएको छैन भनेर चाहिँ जुन भन्न सक्ने वातावरण चाहिँ के हो भन्दाखेरि यो शीलले गर्छ। जुन शीलमा यो 4 नम्बरको शीलमा आउँछ यो चारैवटा कुराहरू, हैन। त्यसकारण चाहिँ यो जुन सुभाषित वाचाको महत्त्व अनि दुर्व्यवहार गर्ने जुन निरर्थक कुरा हो, चुकुली कुरा हो, असत्य कुरा हो, यसबाट हुने हानि नोक्सानीलाई आत्मसात राम्रो गर्न सकियो भने मानिसले यो जुन चेतनाकरण भई यसबाट नराम्रोबाट विरत भएर राम्रो बोली वचनको विकास गर्न सकिन्छ।
साधुवाद छ सबिता मिसलाई, उहाँले दुईभन्दा बढी भेला हुँदाखेरि गर्ने कुराहरू सम्बन्धी उहाँले प्रश्न पारिदिनु भएकोमा। अब म यस कार्यक्रमको पाँचौँ प्रश्न म प्रसन्नवती गुरुमालाई राख्न चाहेँ। गुरुमा, उहाँलाई सोधेको जस्तै एक समाजको कुरा सम्बन्धी तपाईँलाई सोध्न चाहेँ। कसै कसैले भन्ने गर्दछन् कि परिवारबीच या चाहिँ नि साथीभाइबीच झुटो नबोली नै बस्न सक्दैन, कहिलेकाहीँ झुटो बोल्नुपर्ने परिस्थिति आउन सक्छ। त्यस्ता भन्ने व्यक्तिहरूलाई हामीले धर्मानुकूल कसरी व्याख्या गर्न सक्छौँ? यसको उत्तर दिनुको लागि यो प्रश्न म तपाईँलाई राख्न चाहेँ।
धन्यवाद भन्ते। धेरै नै समय सान्दर्भिक प्रश्न हो, जुन चाहिँ अघि नै पनि भनिसकेँ, धेरै जसोले यो झुटो अलिकति झुटो बोलेर के हुन्छ र, कसै कसैले चाहिँ यो व्हाइट लाई भनेर पनि भनिन्छ, सेतो झुटो जुन चाहिँ भने पनि के हुन्छ र भन्ने कुराहरू पनि आउँछन्। तर धर्मानुकूल हेर्दा यसमा चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि झुटो भनेको सानो ठुलो हुँदैन भन्थे। यसमा चाहिँ सानो झुटो बोले पनि हैन त्यो चाहिँ समय सँगसँगै हैन ठुलो भएर पनि आउन सक्छ, पछि गएर हैन झुटो बोल्ने बानी नै पनि हुन सक्छ। तर हामीले कतिसम्म गर्न सक्छौँ त भन्दाखेरि समय अनुसार उपाय कुशलतालाई प्रयोग गरेर कुराहरू गर्न सक्छौँ। अब सबै ठाउँमा झुटो बोल्नु नै पर्ने भन्ने हुँदैन, कुनै कुनै ठाउँमा त हामीहरू मौन बस्न पनि सक्छौँ, त्यो समयमा मौन बसेर त्यसलाई टाल्न सक्छौँ भने कहिलेकाहीँ चाहिँ हाम्रो नेपालमा भन्ने एउटा उखान पनि छ नि, सर्प पनि नमर्ने लट्ठी पनि नभास्ने, त्यस्तो खालको उपाय लगाएर हामीले कुराकानी गर्न सक्यौँ भने समस्यालाई अथवा चाहिँ साथीभाइहरू बिच त्यसरी कुराहरू मिलाउन सक्यौँ भने झुटो बोल्नुपर्ने आवश्यकता चाहिँ हुँदैन जस्तो लाग्छ। अब एउटा त्यसको लागि चाहिँ छोटो कथा एउटा है श्रीलङ्कामा भएको, जुन चाहिँ अगाडिका हाम्रो राजाहरू हुनुहुन्छ, दुत्थगामिनी राजा र त्यस्तै गरी सद्दातिस्स राजा, दुईजना दाजुभाइ नै थिए। सद्दातिस्स भाइ थियो भने दुईजना अब युद्ध हुन्छ, युद्ध हुँदाहुँदै यो सद्दातिस्स जुन राजा त्यो चाहिँ भागेर बिहारमा लुक्न आउँछ। त्यसरी लुक्न आउँदा यो ठुलो भन्ते जुन तिस्स भन्ते हुनुहुन्छ उहाँकै कोठामा गएर खाटमुनि लुक्न जान्छ। अब दुत्थगामी त पछि पछि आइरहेको छ। अनि दुत्थगामिनी राजाले भन्तेलाई सोध्नुहुन्छ, भन्ते यहाँ सद्दातिस्स आएको देख्नुभयो? अनि भन्तेले कसरी जवाफ दिनुहुन्छ त भन्दाखेरि खाटमाथि त सद्दातिस्स छैन भनेर चाहिँ त्यसरी जवाफ दिनुहुन्छ। अब छैन भन्ने शब्द सुनेर अनि यो दुत्थगामिनी अभय चाहिँ फर्कनुहुन्छ। अब यहाँको यो अवस्थालाई बुझ्दा हामीले के त भन्दाखेरि भन्तेले झुटो पनि बोल्नु भएन, अब सदातिस्स राजाको ज्यान पनि बच्यो। भनेपछि यस्ता उपायहरू लगाएर हामीले चाहिँ कुराहरू अथवा चाहिँ कामहरू गर्न सक्छौँ। अब यो आजकै परिवेशमा हामीले हेर्दा पनि बच्चाहरूलाई खुवाउनसम्म पनि हामीले झुटो बोलेर अघि नै पनि भने बाहिरबाट ढोँच आइराखेको छ हैन, यस्तो आइराखेको छ भनेर चाहिँ डराउँछौँ बच्चाहरूलाई। त्यस्तै नभनिकन बच्चाहरूलाई चाहिँ हैन केही उपायहरू लगाएर यो हरियो साग खायो भने आँखा तेजिलो हुन्छ अथवा चाहिँ राम्रो हुन्छ भनेर, जुन असत्य पनि होइन, हैन। अब बच्चाहरूलाई डराउनु पर्ने आवश्यकता पनि छैन। त्यसरी उपाय लगाउन सक्छौँ। हालसालै एउटा भएको घटनालाई पनि म यहाँ राख्न चाहेँ। उपाय कुशलताकै अब कुरामा चाहिँ एकजना हाम्रो उपासिका हुनुहुन्छ, अब त्यस्तै 35-36 होला। अब उसको छोरा चाहिँ त्यस्तै 5-6 वर्ष भयो। के भनेको त भन्दाखेरि 5 वर्षसम्म जङ्क फुड भनेकै मुखमै राख्न दिएन अरे। चक्लेटहरू हैन, त्यो चिप्सहरू के पनि खुवाएकै छैन अरे। अब 5 वर्ष हुँदा चाहिँ साथीहरूले पनि खाएको देखेर उसले चाहिँ म साथीको घरमा जान्छु, त्यहाँ त चक्लेट पाउँछ भन्ने कुरा गर्यो अरे। त्यसकारण चाहिँ अब चाहिँ खुवाउने टाइम आयो भनेर हप्ताको एकचोटि चाहिँ फ्री दे, हप्ताभरि जङ्क फुडहरू खानै नदिने। अब शनिबार एक दिन चाहिँ जङ्क फुड जे खाए पनि हुन्छ, अनि यो समयमा केक खाने, यो समयमा चक्लेट खाने, दिनभरिमा के के खाने त्यो मात्र खुवाउने रे। भनेपछि हप्ताभरि त खाएन नि बच्चाले। त्यसरी हामीले चाहिँ उपाय लगाउन सक्छौँ, जसले गर्दा चाहिँ के त भन्दाखेरि काम पनि सम्पन्न हुने, झुटो पनि नहुने। त्यसकारण चाहिँ अब यही सिलसिलामा चाहिँ भगवान बुद्धले हामीले झुटो नबोल्नको लागि अथवा चाहिँ वचनबाट हुने अकुशल नगर्नको लागि चाहिँ के भन्नुभएको छ भन्ने विषयमा पनि थोरै मैले यहाँ चाहिँ राख्न चाहेँ। राहुलवाद सूत्रमै आउन चाहेँ, जसमा चाहिँ भगवान बुद्धले अर्को एउटा उपमा दिएर राहुल भन्तेलाई चाहिँ शिक्षा दिएको हामीले देख्न सक्छौँ। त्यसमा चाहिँ मिररको के काम हो भनेर राहुल भन्तेसँग सोध्नुहुन्छ भगवान बुद्धले। अनि यो ऐना भनेको त अनुहार हेर्न हो। त्यस्तै गरी हामीले पनि वचनले, यहाँ चाहिँ अब शरीरले पनि मनले पनि भनिएको छ। अब हाम्रो शीर्षक अनुसार नै म जान चाहेँ, वचनले केही काम गर्नु अगाडि जसरी ऐना हेरिन्छ, ऐना हेर्दा आफ्नो अनुहार आफैले देखे जस्तै यो वचनले गरेको कर्म आफूलाई हानि हुन्छ कि हैन, त्यस्तै गरी अरूलाई हानि हुन्छ कि, आफू र अरू दुवैजनालाई हानि हुन्छ कि, अथवा चाहिँ यसको विपाक नराम्रो हुन्छ कि, यो कार्य भनेको यो वचनले गर्न लागेको यो कडा वचन चाहिँ के त भन्दाखेरि अरूलाई चित्त दुख्ला कि, अब यसरी हेरौँ न हामीले हैन, जसले गर्दा चाहिँ उसको मन दुखेर चाहिँ हैन उसको मन बिग्रिन्छ कि, मैले अकुशल पो गर्छु कि, त्यसरी चाहिँ त्यसको विपाकलाई हेरेर अथवा चाहिँ अकुशल वृद्धि हुन्छ कि। अब कटुको वचन बोल्ने बित्तिकै त अकुशल भइहाल्यो नि, आफूले त अकुशललाई वृद्धि गर्ने भयो। अब साथीलाई पनि चित्त दुखाउने भइसकेपछि त त्यो अकुशल त अभिवृद्धि नै गरेको भयो नि। त्यति समय त्यो समयमा चाहिँ बुझ कि यस्तो कर्म गर्नु हुँदैन। त्यसकारण चाहिँ के त भन्दाखेरि त्यस्तो कर्म आफूले गर्न सक्छ, तर पनि होस राखेर के त भन्दाखेरि त्यो अब त्यो कडा वचन बोलेर कसलाई के पो हुन्छ भनेर होसै नराखिकन पनि हामीले चाहिँ बोल्न पनि सक्छौँ। कहिलेकाहीँ झुटो बोल्न पनि आफ्नो इच्छा त हो नि भनेर गर्न सक्छौँ, तर त्यस्तो काम नगर जुन चाहिँ ऐनामा हेरे जस्तै गरी आफूले चाहिँ प्रतिवेक्षणा गर, आफ्नो गर्न लागेको वाचसिक कर्म चाहिँ प्रतिवेक्षणा गरेर रिफ्लेक्ट गरेर हेरेर त्यस्तो काम नगर, जुन चाहिँ यदि अरूलाई पनि हित हुने आफूलाई पनि हित हुन्छ हैन, अरूको पनि फाइदा हुन्छ आफूलाई पनि फाइदा हुन्छ, त्यो चाहिँ कुशल कार्य हो जुन चाहिँ गरेर कुशल नै फल आउँछ भने चाहिँ त्यो काम चाहिँ गर्न सक्छौँ भनेर यसरी भगवान बुद्धले राहुल भन्तेलाई अववाद गरेको पनि धेरै नै महत्त्वपूर्ण छ। त्यसकारण चाहिँ झुटो कुरा गर्ने भनेको गर्दै नगर, सानो पनि नगर, बरु चाहिँ के त भन्दाखेरि आफूले गर्न लागेको कामलाई हेरेर त्यो ठिक छ भने चाहिँ गर भनेर चाहिँ भन्नुभएको छ।
त्यस्तै एउटा कुरा के भन्न चाहेँ त भन्दाखेरि परिवारबिच आमा बुवाहरूलाई कसो हुन्छ त भन्दाखेरि छोराछोरीलाई सिकाउँदाखेरि चाहिँ नि झुटो नबोल भनेर भन्छ। अनि कोही अब आफू घर बस्दाखेरि कोही एकजना आउँदाखेरि चाहिँ नि ल आऊ भने अब कोहीजना आइरहेछ भने चाहिँ देख्न साथ आफूलाई भाग्नु परेको हुन्छ। अनि बच्चालाई भन्छ कि त्यो आइरहेछ, मलाई म कहाँ गयो भनेर सोध्यो कि चाहिँ नि म छैन भनेर भन है भनेर चाहिँ सुटुक्क गएर आफू लुक्न जान्छ। तर बच्चालाई चाहिँ नि सिकाउँदाखेरि भन्ने चाहिँ नि झुटो नबोल, यसो नगर, यसो नगर भन्छन्, तर चाहिँ नि आफू पढ्दाखेरि चाहिँ नि अरूलाई सिकाएर आफू चाहिँ नि लुक्ने जान्छ। त्यस्तै अब घुस नखाऊ भन्छ। अब हामीलाई कतै कतै अब टाढा टाढा जाँदाखेरि चाहिँ नि पुलिसले समात्यो भने चाहिँ घुस खुवाएर आफै आउनु परेको हुन्छ। त्यस्तै चाहिँ नि अब भन्दाखेरि चाहिँ नि सजिलो, तर गर्दा चाहिँ नि गाह्रो। त्यसैले चाहिँ नि यो साथीहरू भाइ बिच या चाहिँ नि परिवार बिच यसरी चाहिँ नि कुरा गर्दाखेरि चाहिँ नि कहिलेकाहीँ यस्तो पर्न पनि आउँछ। तर चाहिँ नि भगवान बुद्धको पालामा पनि अब श्रोतापन्न फल प्राप्त भएका हाम्रो उपासक उपासिकाहरूले चाहिँ नि यो शील लिएकाहरूले चाहिँ यस्तो गरेका पनि थिएन। त्यसैले चाहिँ नि यस्तो नगर्नुको लागि यो कार्यक्रम मार्फत यहाँलाई सूचना दिँदै अब उहाँलाई हाम्रो प्रसन्नवती गुरुमालाई साधुवाद व्यक्त गर्दै उहाँले यो साथीभाइ बिच र परिवार बिच बोल्ने झुटो बोल्नेमा चाहिँ नि नबोल्नु भनेर चाहिँ उहाँले प्रश्न पारिदिनु भयो। उहाँलाई साधुवाद व्यक्त गर्न चाहन्छु। अब म यस कार्यक्रमको अन्त्यसम्म आइपुगेका छौँ। म्याम, हामीले अहिलेसम्ममा झुटो बोल्नु, चुकुली गर्नु, व्यर्थ कुरा गर्नु, गाली गर्नु आदि सम्बन्ध धेरै कुरा गऱ्यौँ। अब अन्तमा हामीले चाहिँ नि अब सुन्ने हाम्रो दर्शकवृन्दहरूलाई के भन्न सक्छौँ त? नगरिकन बस्न सक्छ कि सक्दैन, या चाहिँ नि केही क्रम उपायहरू छ कि छैन? यस सम्बन्धी खुसी र सुखी जीवन बिताउनुका लागि यो चार कारणहरूबाट वञ्चित भएर कसरी बस्न सक्छौँ, यसको उत्तर दिनुको लागि यो प्रश्न म तपाईँलाई राख्न चाहेँ।
हुन्छ, हस् भन्ते। अब यो झुटो कुरा नबोल्नु, अनि कडा वचन नबोल्नु, चुक्ली कुरा नगर्नु, निरर्थक कुरा नगर्ने, यो भनेको त यो बुद्धको शिक्षा, यो प्रभावकारी सञ्चारको एउटा महत्त्वपूर्ण बुद्धको शिक्षा नै हो है। अघि पनि भने यो त Buddhist communication, Buddhist way of communication नै भयो। यसलाई चाहिँ सुभाषित वाचा नै हो। मलाई अलिकति यहाँ चाहिँ सेयर गर्न मन लागेको कुरा एकचोटि एउटा चाहिँ यो हङ्गेरीमा एउटा कन्फरेन्स भएको थियो 45 कन्ट्रीको, त्यसमा मैले पनि भाग लिन पाएँ। अनि पहिलो दिनमै के कुरा आयो भन्दाखेरि त्यहाँनिर परिचयात्मक कार्यक्रममा तिमीहरू अब चाहिँ 2-2 महिना यसरी बस्नुपर्ने हुन्छ, सबै विभिन्न कन्ट्रीको विभिन्न ब्याकग्राउन्ड, विभिन्न धर्म संस्कृतिको हैन, विभिन्न एजुकेसन ब्याकग्राउन्डको मान्छेहरू एकै ठाउँमा बस्नु पर्दाखेरि तिमीहरूले एक आपसमा राम्रोसँग हैन एउटा फ्रेन्डलीनेस व्यवहार गर्नुपर्छ। हँसिलो अनुहार छैन भने पनि हँसिलो मुहार पारेर चाहिँ ग्रेटिङ्स गर्ने, एक अर्कालाई चाहिँ राम्रो कुरा चाहिँ साटासाट गर्नुपर्ने हुन्छ। त्यसकारण कोही यदि गमक्क परेको छ भने पनि तिमीहरूको कोठामा ऐना छ हैन, अलिकति मुस्कुराएर बोल्ने चाहिँ प्र्याक्टिस गरेर आउनु भनेर भनेको थियो कि अबदेखि तिमीहरूले चाहिँ त्यसरी चाहिँ गर्नु, यदि छैन भने पनि त्यसरी गर्नु भनेर चाहिँ पहिलो त्यस्तो इन्टरनेसनल कन्फरेन्समै त्यस्तो सिकाउनु भयो कि सुरुमै। अनि साँच्चै नै मानिस त्यहाँ भाग लिने व्यक्तिहरू कोही गमक्क परिरहेको हुन्छ नि, त्यस्तोहरू पनि पोलाइट हुने सिकियो होइन। अनि त्यस्तै मैले सुने अनुसार जापानमा पनि यो डिपार्टमेन्ट स्टोरमा काम गर्नको लागि जुन नेपालीहरू गएकोहरूले अनुभव भनेको होइन, त्यहाँ अब त्यहाँ चाहिँ डिपार्टमेन्ट स्टोरमा भयो, त्यस्तै अलिकति मानिसहरू फेस गर्न पर्ने चाहिँ सङ्घ संस्थामा काम गर्नको लागि पनि पहिला सिकाउने ट्रेनिङ भनेकै पोलाइट हुने सिकाउने रहेछ कि, पोलाइट हुने सिकाउने रहेछ। भनेको मतलब के हो भन्दाखेरि यो प्र्याक्टिस गर्यो भने होइन यो गर्न सकिन्छ। त्यसकारण सत्य कुरा पनि सत्य कुरा मात्रै भनेर भएन, त्यसलाई एउटा मिलाएर कन्भिन्सिङ गर्न सकिने किसिमले, नम्र किसिमले चाहिँ यो बानी बसाल्यो भने चाहिँ हुने रहेछ भनेर चाहिँ मैले त्यो भन्न खोजेको हो। अनि त्यही भएर भगवान् बुद्धको सिद्धान्त जुन कम्युनिकेसनको लागि जुन शिक्षामै आधार बनाएर यो मार्शल रोजबर्गले नन भाइलेन्स कम्युनिकेसन भनेको छ। त्यो भनेको मतलब हिंसा रहित सञ्चार भनेको हो। कति गाली गौलोजबाट हिंसा भइरहेको हुन्छ यो होइन, त्यसकारण त्यो हिंसा भइरहेको हुनसक्छ। अब उदाहरणकै लागि भनौँ न, कुनै कुरा सत्य होला, कसैलाई मोटो, एकदमै मोटो भएको मान्छेलाई ओहो हात्ती जस्तै सुँगुर जस्तै मोटो भयो भन्यो भने कति चित्त दुख्छ, सत्य त सत्य हो नि होइन। अब त्यसको सट्टा चाहिँ होइन, अब कसैलाई चाहिँ एकदमै दुब्ली पातली के भएको एकदमै सिकुट्टे होइन यस्तो भयो भने त चित्त दुख्छ नि, तर त्यसलाई मिलाएर त भन्न सकिने भयो नि त होइन। त्यसको ठाउँमा चाहिँ बरु चाहिँ मिलाएर होइन, एकदमै मोटो भएको ठाउँमा ए एकदमै हेल्दी देख्नुहुन्छ तपाईँ, स्वस्थ एकदमै राम्रो छ, तर धेरै यसरी चाहिँ धेरै हेल्दी नबनाउनुहोस् है भनेर भन्यो होइन, स्वास्थ्यको हिसाबले भनेर चाहिँ भन्यो। अर्कोलाई चाहिँ स्लिम, धेरै नै स्लिम भयो होइन, योभन्दा धेरै स्लिम नबनाउनुहोस् भनेर यसरी भनेको भए होइन त्यो भाइलेन्स हुँदैन, गाली गौलज हुँदैन होइन। त्यस कारण यो गाली गौलजबाट कति घर परिवारमा पनि होइन यो धेरै नै होइन एकजनाले चाहिँ अब एउटै परिवारमा कोही कडा वचन बोल्ने अथवा चाहिँ एकदम झुटो बोल्ने हैन, चुकुली गर्ने त्यस्तो नेचर छ भने अर्को पनि त्यसरी नै त्यो वातावरण भएको हुन्छ हैन। त्यसकारण यस्तो नरम बोल्ने हैन, यो नन भाइलेन्स कम्युनिकेसन भन्छ। उनीहरूले पनि भन्छ किन यो गर्नुपर्छ भन्दाखेरि यसले एउटा चाहिँ क्वालिटी अफ रिलेसन बढाउँछ यो नन भाइलेन्स कम्युनिकेसन। बुद्धको शिक्षा पनि नन भाइलेन्स कम्युनिकेसन किसिमले बोली व्यवहार गर्दाखेरि मिल्ने किसिमले नै हुनु पर्यो हैन। कसै कसैको बोली व्यवहार गर्दाखेरि हैन पूर्व पश्चिम उत्तर दक्षिण हेर्ने हैन, यो किसिमको वातावरण आउँछ। त्यसकारण व्यक्ति व्यक्ति बिचको यो क्वालिटी अफ लिडरसिप रिलेसनसिप बढाउनुको लागि, प्रभावकारी सञ्चार गर्नको लागि भयो, विश्वास बढाउनको लागि, अनि बोली व्यवहार गाली गौलज कम गर्नको लागि, अनि यो शान्ति हैन, शान्ति ल्याउनको लागि यो एकदमै नन भाइलेन्स कम्युनिकेसन भनेको एकदमै आवश्यक छ। अनि यसलाई चाहिँ यो डेभलपमेन्ट फिल्डमा काम गरेको भएर हिजो एप्रिसिएटिभ इन्क्वायरी एआई प्रशंसामूलक खोज नीति भनेर भन्ने पनि गरिएको छ है। यसमा के छ भन्दाखेरि यो पनि बुद्धको शिक्षा नै हो। बुद्धले 2600 वर्ष अगाडि नै भन्नुभएकै शिक्षा यसमा चाहिँ समेटेको छ। यसमा पनि त्यो भनेको के हो भन्दाखेरि कुनै पनि कुरा सुरुवात गर्दाखेरि यो जुन छ त्यसबाट सुरुवात गर्ने, पोजिटिभबाट सुरुवात गर्ने। पोजिटिभ भयो भने पोजिटिभै एन्सर आउँछ, नेगेटिभबाट सुरुवात भयो भने चाहिँ नेगेटिभ किसिमै आउँछ। त्यसकारण जस्तो उदाहरणको लागि कुनै व्यक्तिलाई हैन उसको कमजोरी सुधार्नु छ भने उसलाई एकैचोटि अब मान्छेमा क्वालिटी गुण पनि हुन्छ, दोष पनि हुन्छ। दोष मात्रै भएको पनि व्यक्ति हुँदैन, गुण मात्रै भएको व्यक्ति पनि हुँदैन। जस्तो त्यो मान्छे दोष छ अथवा कमजोर छ भने तिम्रो यस्तो कमजोरी उस्तो कमजोरी भनेर त्यो सबै कुरा गरे भए पनि त्यसरी चाहिँ बोल्दाखेरि त्यो सुधार हुँदैन। बरु उसलाई कसरी गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला उसको चाहिँ सुरुमा पोजिटिभ त्यो गुणलाई नै तिम्रो यो राम्रो छ, यो राम्रो छ, यो भनेको राम्रो छ, अनि तर यो एउटा राखेको भए अझ राम्रो हुने थियो, सुधार गर्न सकिन्छ। कमजोरी भनेको त सुधार गर्ने हो नि, त्यसकारण कमजोर भनेरै शब्द नराख भन्छ कि हैन। प्रशंसामूलक शब्द नै यस्तो राख्नुपर्छ जुन शब्दले नै रिच भएको कि पोजिटिभ शब्दहरू युज गर्ने हैन। त्यसकारण चाहिँ यो तिम्रो यो राम्रो छ, अझ यो गरेको भए अझ सुधार हुन सकिन्छ भन्यो भने चाहिँ त्यो सुधार गरिन्छ। त्यही भएर यो बिहेभियर चेन्ज कम्युनिकेसन भन्छ है। कुनै पनि यो बुद्धको शिक्षा पनि त्यही हो नि, यो खालि अध्ययन गर्ने हैन, पढ्ने सुन्ने मात्रै होइन, व्यवहारमै प्रयोग गर्नुपर्ने हो हैन, बोली व्यवहार नै सुधार गर्नुपर्ने हो। त्यसकारण व्यवहारमा सुधार गर्ने हो भने यदि कसैलाई हामीले त्यो किसिमको चाहिँ उसलाई सुझाव गर्ने हो भने पहिला आफू त त्यसरी हुनै पर्यो, राम्रो बोली व्यवहारै हुनु पर्यो। र त्यो गर्ने हो भने त्यो बिहेभियर चेन्ज ल्याउनुको लागि सकारात्मक हैन, अलि भद्र किसिमले विश्वासको वातावरण, त्यही समय सान्दर्भिकतालाई पनि हेरेर त्यो व्यक्तिको आशयलाई पनि हेरेर गर्नुपर्छ भनेर यो भनिरहेको छ है यसमा चाहिँ। अनि त्यसपछि चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि यो सङ्गहवट्ठु भनेर चाहिँ है, सङ्गहवट्ठुको यो संयुक्त निकायको सङ्गहवट्ठु सूत्रमा चाहिँ के भनेको छ भन्दाखेरि यो दान, प्रिय वचन, अर्थचर्या र समानता हैन, यो चाहिँ यो त्याग गर्ने भयो। अनि प्रिय वचनको कुरा पनि यहाँ आयो। हामीले वचनको कुरा गरिरहेको भएर हैन अरूलाई हित हुने कुराहरू हैन, त्यस्तै समानताको ल्याङ्ग्वेज बोल्न सक्यो भने टिम बिल्डिङ राम्रो हुन्छ। यो राजनीतिक संस्थामा पनि, हाम्रो धार्मिक संस्थामा पनि, परिवार पनि संस्था हो। त्यसकारण यो चारवटाको यो सङ्ग्रह गरिरहेको हुन्छ टिम बिल्डिङको लागि यो एकदम महत्त्वपूर्ण भनेको छ, जुनमा यो बोली वचनबाट राम्रो व्यवहार गर्ने एउटा महत्त्वपूर्ण पक्ष यसमा राखेको छ। त्यस्तै हेर्ने हो भने शासकहरूसँग लिडर नेतृत्व गुण हुनुपर्छ भनेर बुद्ध शिक्षामा भनिएको छ। त्यसमध्ये यहाँ 10वटा त मैले सबै भन्न सकिँदैन। शीलको कुरा आयो, यो नम्र हुनुपर्ने भन्ने पनि यसमा छ। यो भयो भने त्यस्तो क्वालिटी भएको हैन शासकहरू नेतृत्व वर्गमा भयो भने त्यो देशमा सुशासन हुन्छ भनेर राम्रैसँग व्याख्या गरिरहेको छ, जसमा चाहिँ यो बोली वचनलाई पनि प्रमुख प्राथमिकता दिएको छ। त्यस्तै यो घर परिवारमा एक ढिक्का गर्नको लागि हैन सराहनीय धम्म भनेर जहिले पनि स्मरण गर्न लायकको स्मरण जहिले पनि याद गरिराख्नु लायकको भनेर चाहिँ यो चाहिँ मा पनि शीललाई एकदमै महत्त्व दिएको छ। जस्तो उदाहरणको लागि चाहिँ अब काय आफूले काय काम गर्दाखेरि पनि मैत्रीपूर्ण हुनुपर्ने, बोली वचन गर्दाखेरि पनि मैत्रीपूर्ण हुनुपर्ने भनेर भनिरहेको छ है। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गर्नुपर्ने हैन। त्यस्तै चाहिँ यो बारीचुरी खाने हैन, यो शील शिक्षा पालन गर्ने, यसरी गर्यो भने परिवारै एक ढिक्का हुन्छ हैन। सँग आफ्नो सहधर्मीहरूसँग काम गर्दाखेरि उनीहरू नै हैन, को एसोसिएटहरूसँग काम गर्दाखेरि उनीहरू नै एक ढिक्का हुन्छ भनेर चाहिँ यो भनिएको छ हैन। त्यसकारण चाहिँ यो हिजो आज जेरो टलरेन्स भन्छ है, यो सहनशील शून्यता भनेको त्यहाँ चाहिँ पिसफुल हुनुपर्छ। त्यो हुनको लागि यो सारणीय धर्ममा जुन भन्नुभएको थियो त्यो भने जस्तै यो बोली व्यवहारबाट पनि यो गाली गौलज, त्यस्तो हिंसा, अघि तपाईँले भन्नुभयो जस्तै बरु गोलीको घाउ निको हुन्छ होइन, बोलीको घाउ हुँदैन भने जस्तै त्यस्तो वातावरण, त्यस्तो हिंसात्मक बोली वचनबाट हुने जुन हिंसात्मक वातावरण त्यो हुँदैन, जेरो टलरेन्स हुन्छ भनेर चाहिँ यो भनिएको छ। अब त्यही भएर चाहिँ यसमा चाहिँ यो चाहिँ जुन झुटो कुरा नबोल्ने, झुटो कुराको ठाउँमा सत्य कुरा बोल्ने भयो, त्यस्तै कडा वचनको ठाउँ कडा नरम बोली बोल्ने, चुक्लीको ठाउँमा सुभाषित मिलाएर बोल्ने, निरर्थकको मा चाहिँ यो हितकर बोल्ने भनेको एउटा महत्त्वपूर्ण परिवारलाई एक ढिक्का गर्नको लागि एकदमै महत्त्वपूर्ण छ। यसमा चाहिँ यो त्यही भएर भगवान बुद्धले यसलाई चाहिँ यो पञ्चशील अन्तर्गत राख्नुभयो र पञ्चशील भनेकै मिनिमम कोड अफ कन्डक्ट, हामी जस्तो गृहस्थी ले पर्सनहरूको लागि त यो नैतिक आचरण सबल ल्याउने चाहिँ महत्त्वपूर्ण आधार नै यो आचार संहिता पञ्चशीललाई दिएको छ। धम्मपदमा पनि एउटा गाथा एकदम राम्रो छ यस सम्बन्धी। यो चाहिँ यो पानमति पाटेति मुसावादञ्च भासति लोके अदिन्न आयति परदारञ्च गच्छति आदि भन्ने चाहिँ यो भनेको के हो? यो हिंसक, असत्यवादी, व्यभिचारी, यो झुटो कुरा गर्ने भयो। अनि यो जुन मद्यपान हैन सेवन गर्ने, यो गर्ने व्यक्तिले आफ्नो उन्नतिको जड चाहिँ आफैले काटेको हुन्छ, आफ्नो विकासको ढोका आफैले बन्द गरेको हुन्छ हैन, आफूले नै गरेको जस्तो हुन्छ, अरूले गरेको होइन। भनेपछि जुन व्यक्ति यसरी चाहिँ वचनबाट दुराचार अथवा शील पालन भएन भने उसको जीवन त अघि भने जस्तै एकदमै दूषित हैन जीवन हैन, दूषित मनस्थिति भएको व्यक्तिले हैन आफ्नो उन्नति पनि गर्दैन, अरूलाई पनि उसले केही पनि गर्न नसकिने हुन्छ। त्यसकारण चाहिँ यो मिनिमम कोड अफ कन्डक्ट हैन पालन गर्नु भित्रै यो मुसावादा पर्छ। यो भनेको त एउटा चाहिँ के हो भन्दाखेरि यो प्रभावकारी संचारको लागि महत्त्वपूर्ण पक्ष हो। हिजो आज यसलाई आत्मसात गर्न नसक्दाखेरि नै विभिन्न सिचुएसन यो देशमा र समाजमा परिवारमा हैन मिल्न नसकिरहेको छ। अघि भने जस्तै यदि सकियो भने यो त एउटा चाहिँ सकियो भने जानेन भने तरवार हुन्छ जिब्रो, जान्यो भने दरबार हुन्छ भन्छ नि। त्यसकारण चाहिँ यो सबैलाई एक ढिक्का गर्नको लागि यो प्रभावकारी सञ्चारको लागि यो जुन चारवटा असत्यबाट सत्य वचन बोल्ने, कडाबाट नरम, अनि त्यसपछि चाहिँ यो चुकुली गर्नेबाट मिल्ने गरी कुरा गर्ने, अनि त्यसपछि चाहिँ अनर्थ फजुल कुरा निरर्थकबाट चाहिँ हितकर बोली गर्ने। पाली भाषामा भयो भने पिए सच्च वाचा, पिय वाचा, सुभाषित वाचा, धम्म वाचा, यो भनेको बुद्धको शिक्षा हो। यो यसबाट चाहिँ यो अघिको मैले स्मरण गर्न चाहेँ, यो भनेको चाहिँ कुनै आदर्शको कुरा मात्रै होइन। अघि भने जस्तै जुन पालन गरेन भने हैन, विशुद्धि मार्गको ग्रन्थमा भने जस्तै अरूलाई हिर्काउनको लागि हैन गोल हैन दन्दन बगिरहेको गोलले अरूलाई हिर्काउन मन लाग्यो भने पहिला आफैले टिप्नु पर्ने हुन्छ, अनि मात्रै उसलाई हिर्काउन सकिन्छ, अथवा उसलाई पर्न पनि सक्छ नपर्न पनि सक्छ, तर आफूलाई चाहिँ चोट परिरहेको हुन्छ। त्यसकारण चाहिँ यो बुद्धको शिक्षा यो बौद्धहरूको लागि मात्र होइन, यो सबै हैन कल्याणकारी हैन शिक्षा हो, यो सबैको लागि हो, यो प्रभावकारी सञ्चार गर्नको लागि माध्यम हो। नत्र यो सञ्चार यदि गर्ने मनमनै मात्रै भन्ने हो भने त यति चाहिँदैन। मनमनै मात्रै होइन, सञ्चार भन्ने बित्तिकै अरूलाई गर्ने हो। त्यसकारण चाहिँ अरूलाई गर्ने भएको भएर यो सम्बन्धी राम्रोसँग चाहिँ यो आर्टफुल ढङ्गले, प्रभावकारी ढङ्गले चाहिँ गर्ने हो भने यो चारवटालाई पालन गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद भन्दै।
साधुवाद छ सबिता मिसलाई, उहाँले खुसी र सुखी जीवन बिताउनका लागि यो चार कारणहरू कसरी हामीले पालना गर्नुपर्छ भन्ने बारेमा उहाँले प्रश्न पार्नु भएकोमा अब हामी अन्त अन्तसम्म आइपुगेका छौँ र अन्तिममा यो कार्यक्रममा केही भन्नु बाँकी छ भने या आफ्नो केही विचार छ भने यो समय म तपाईँलाई दिन चाहेँ दुवैजनालाई। सर्वप्रथम म प्रसन्न गुरुमा राख्न दिन चाहेँ, केही भन्नु छ भने भन्नको लागि।
हजुर भन्ते, धन्यवाद फेरि एकचोटि पनि। अघि न हाम्रो सबिता दिदीले भन्नुभएकै कुरालाई पनि मैले ग्रन्थअनुसार पनि भन्न चाहेँ, जुन चाहिँ एआई एप्रिसिएसन इन्भेस्टिगेसनको विषयमा जसरी हामीहरू बोल्दा पनि उचित तवरले बोल्नुपर्छ अथवा चाहिँ पहिला प्रशंसा नै गर्न जान्नुपर्छ भन्ने कुरालाई पनि यहाँ थोरै मैले राख्न चाहेँ। जुन चाहिँ अङ्गुत्तर निकायको पञ्चक निपातमा वाचा सूत्र भनेर छ, जसमा चाहिँ भगवान बुद्धले हामीले बोली भनेको कसरी बोल्नुपर्छ भन्ने कुरालाई देखाउनु भएको छ, जसमा हामीले बोली बोल्दा भनेको उचित समयमा बोल्नु पर्दछ। जुन उचित समयमा बोल्ने भनेको कहिले कसरी बोल्ने, अब दुखी भइरहेको छ मान्छेहरू तर हामीले चाहिँ ख्याल ठट्टा गऱ्यो भने त्यो त विषय हुन्छ। अब मान्छेहरूलाई डिप्रेसन भइराखेको छ, अब एन्जाइटिस भइराखेको छ, हामीले चाहिँ यस्तो यस्तो गर न भनेर अर्डर मात्र गऱ्यो भने त्यसले त त्यो गर्ने क्षमता नै हुँदैन। भनेपछि त्यो समय अनुसारको उचित तवरले हामीले बोल्न सिक्नु पर्यो, जान्नु पर्यो। त्यस्तै गरी अब अघि नै कुरा गरिसके, कोही असत्य नबोलिकन सत्य कुरा गर्नु पर्यो। जुन चाहिँ अब अहिले बहकाउनलाई असत्य बोल्ने भनेर बोले तापनि पछि थाहा पाइसकेपछि झन् चोट पर्छ त्यसबाट, त्यसकारण सत्य नै बोल्ने गर भन्नुभएको छ। त्यस्तै गरी मृद नरम बोल भनेर अब म्यामले पनि अथवा दिदीले पनि भनिसक्नु भएको छ, यो नरम बोली भनेको कतिसम्म महत्त्वपूर्ण छ, अघि नै पनि त्यो बारेमा विस्तृत रूपमा हामीले भनिसकेका छौँ। जुन नरम बोली के त भन्दाखेरि दुखेको मान्छेको घाउ पनि निको बनाइदिन्छ। त्यस्तै गरी हैन रोएको बच्चालाई पनि अथवा रोएको मान्छेलाई पनि आँसु पनि पुस्न सक्ने खालको यो नरम वचनहरू बोल्नुपर्छ। जुन चाहिँ कडा वचनले घाउ गर्छ भने यो नरम वचनले घाउलाई निको गर्न सक्ने क्षमता छ, त्यस्तो खालको बोली बोल्नुपर्छ भनेर यसरी वाचा सूत्रमा भनेको छ। त्यस्तै गरी हितकर हुने बोली भनेकै हितकर हुनुपर्छ, जुन चाहिँ आफूलाई पनि हितकर अरूहरूलाई पनि हितकर। अघि न त्यो कुरा सन्दर्भमा आइसकेको छ कि हाम्रो परिवारमा बाले नै झुटो बोलिरहेछ भने अब छोराछोरीहरूले सिक्ने भइहाल्यो भनेपछि त्यो बाको बानी चाहिँ सुधार्नु पर्यो, झुटो नबोल्ने। जुन चाहिँ गाह्रो छ हैन, यो 3 इन्चको बोली मुख हो, तर चाहिँ के त भन्दाखेरि यो मुखले नै संसारलाई नै पल्टाइदिन सक्ने क्षमता छ भनेपछि गाह्रो छ यो मुखलाई संवर गर्नको लागि, यसलाई चाहिँ हैन हितकर मात्र कुरा गर्ने गाह्रो छ। तर चाहिँ प्रयास गर्यो भने हैन, हामीहरू बुद्धले त हैन अब प्रयासै गरेर बुद्धत्व प्राप्त गर्नुभयो, अरहन्त फल प्राप्त गर्ने त्यस्तै हो भनेपछि हामीले यो हैन झुटो नबोल्नेलाई अथवा चाहिँ हितकर बोल्नेलाई किन प्रयास नगर्ने। त्यस्तै गरी अन्तिमको चाहिँ के त भन्दा यसरी बोली बोल्दाखेरि चाहिँ मैत्रीपूर्ण भएर अथवा मैत्रीयुक्त बोलीहरू बोल्नु पर्छ, जुन चाहिँ के त भन्दाखेरि माया ममताले भरिएको, दया करुणाले भरिएको बोलीहरू बोल्यो भने के त भन्दाखेरि घर परिवारहरू पनि सुखी बन्नको लागि हेतु हुन्छ, त्यस्तै गरी समाजलाई पनि सुधार्नको लागि हेतु हुन्छ। फेरि म चाहिँ यो अभय राजकुमार सूत्रतिर पनि अलिकति जान चाहेँ, जहाँ चाहिँ भगवान बुद्धले बोल्ने वचनहरू त्यहाँ चाहिँ देखाएको छ। यसमा चाहिँ जम्मा गरी उहाँले चाहिँ बोली बोल्नेहरू कस्तो खालको छ भनेर 6वटा दिएको छ। त्यसमा चाहिँ भगवान बुद्धले बोल्ने बोलीलाई मात्र म भन्न चाहन्छु, जुन उहाँले नबोल्ने अनर्थ सहितकोलाई चाहिँ भन्न चाहदिनँ। जुन चाहिँ भगवान बुद्धले बोल्ने बोली कस्तो त भन्दाखेरि जुन चाहिँ भूत, सत्य, त्यस्तै गरी अर्थपूर्ण, जुन कुरा बोलेर जुन चाहिँ यहाँ भूत भनेको यथार्थ हैन, सत्य अथवा वास्तविक कुरा, सत्य भनेको सत्य कुरा नै भइहाल्यो। त्यस्तै गरी अर्थपूर्ण, अर्थयुक्त कुराहरू यदि सुन्नेहरूले चाहिँ त्यो सुनेर मनमा दुखी भए तापनि अथवा चाहिँ प्रसन्न नभए तापनि अथवा तिनीहरू खुसी छैन भने तापनि भगवान बुद्धले त्यस्तो कुराहरू चाहिँ गर्नुहुन्छ। कस्तो त भन्दाखेरि त्यही भूत, यथार्थ, सत्य अनि अर्थपूर्ण। त्यस्तै गरी कुनै कुनै वचनहरू उहाँले चाहिँ कस्तो पनि बोल्नुहुन्छ त भन्दाखेरि भूत, सत्य, अर्थपूर्ण। त्यो कुरा सुनेर चाहिँ सुन्नेहरू पनि खुसी हुन्छन्, हैन, प्रसन्न हुन्छन्। त्यो खुसी भए, त्यो सत्य कुरा गरेर, यथार्थ कुरा गरेर, जुन चाहिँ अर्थपूर्ण कुरा गरेर यदि चाहिँ सुन्नेहरू खुसी छन् भने पनि उहाँले त्यो बोली बोल्नुहुन्छ। त्यो समय त्यहाँ पनि फेरि उहाँले के भन्नुभएको छ त भन्दाखेरि कालज्ञ, काल अनुसार, समय अनुसार यदि त्यो कुरा भनेर त्यो सुन्ने व्यक्तिहरूलाई चाहिँ अर्थपूर्ण छ, यथार्थको कुरा हो, सत्य कुरा हो भने चाहिँ उहाँले सुन्नेहरूले मन नपराए तापनि भन्नुहुन्छ। त्यो समयलाई सान्दर्भिक छ भने। यदि त्यो चाहिँ समयलाई सान्दर्भिक भएन भने अथवा चाहिँ त्यो अनर्थहित भएको भए चाहिँ कहिले कहिले पनि बोल्नु नै हुन्न। तर अर्थहित छ भने यदि खुसी हुनु, सुन्नेहरू खुसी छन् भने पनि बोल्नुहुन्छ अथवा चाहिँ खुसी नै नभए तापनि बोल्नुहुन्छ। त्यसमा चाहिँ एउटा उदाहरण भनेको छ, जसरी चाहिँ के त एउटा बच्चाले आफ्नो मुखमा चाहिँ काठको टुक्रा पसायो भने त्यो रोए तापनि त्यो काठको टुक्रा निकाल्नै पर्छ, हैन, निकालिन्छ, निकालिदिन्छ अथवा चाहिँ त्यो खुसी भए तापनि निकालिन्छ। त्यस्तै गरी भगवान बुद्धले यथार्थको कुरा, सत्यको कुरा, अर्थपूर्ण भएको कुराहरू बोल्नुपर्छ भनेर उदाहरण नै दिएर यसरी भन्नुभएको हामीले पाउँछौँ। त्यसकारण हामीहरू मानव जीवनमा सञ्चारको हिसाबले जो कोहीसँग पनि बोल्ने भनेको, आफ्नो विचार व्यक्त गर्ने भनेको, आफूले भन्न चाहेको कुराहरू भन्ने भनेको यही मुखबाट नै हो, जुन चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसकारण यही मुखबाट हामीले चाहिँ मुसावाद नभनिकन, हैन, मुसावाद विरति अथवा चाहिँ सत्य कुरा बोलौँ, हैन, त्यस्तै गरी चुक्ली नगरौँ, मृदु नरम भाषा जुन चाहिँ अरूहरूको मनलाई, हैन, घाउ लगाइदिने, पत्ती लगाइदिने जस्तो मृदु नरम वचनहरू बोलौँ, साथै काम लाग्ने अर्थपूर्ण कुराहरू, वचनहरू बोलौँ, जसको कारणले गर्दा आफूलाई पनि हित हुन्छ, अरूलाई पनि हित हुन्छ। धन्यवाद भन्ते।
यो सान्दर्भिक वा असान्दर्भिक, सत्य वा असत्य, नरम वा कडा, अब यो मिल्ने कुरा, फाट्ने कुरा वा चाहिँ मिल्ने कुरा अथवा चाहिँ हितकर कुरा वा निरर्थक विभिन्न किसिमले चाहिँ कुरा गर्न आए पनि आफूले जहिले पनि सत्य कुरा मिलाएर नरम, हैन, मिल्ने गरी, हैन, मैत्रीपूर्ण चाहिँ व्यवहार गर्ने नै हो। यो भनेको चाहिँ यो कुनै आदर, यो चाहिँ जति अभ्यास गरियो, जति बानी व्यवहार अथवा संस्कार बनायो, शील पालन, शील आचरण गरियो, त्यति गर्न सकिने कुरा हो। त्यसकारण यस्तो नै यो दुर्व्यवहारबाट टाढा रहनु, यो दुश्चरित्रबाट टाढा, बोली व्यवहार, यो काम कुराबाट टाढा रहनको लागि जति प्र्याक्टिस गरियो त्यो चाहिँ गर्न सकिने हो। त्यो संस्कार बनाउनुपर्छ बानी। यो बानी बच्चा बेलादेखि नै सुधार गर्यो भने त्यो बच्चाले पछिसम्म आफू ठुलो हुँदासम्म पनि ती संस्कारहरू सिकिन्छ, राम्रो राम्रो संस्कार सिकिन्छ। त्यसकारण नै यो हिजोआज परियत्ति शिक्षाको एउटा मूल विषय भनेकै पञ्चशील, पञ्चशील अन्तर्गत यो बोली व्यवहारको पनि कुरा आयो। यसैलाई नै आधार मानेर तह 1, तह 2, तह 3 को पाठ्यक्रममा बढी यसैमा केन्द्रित छ। जुन चाहिँ अहिलेको बच्चाहरू, यो जुन बच्चाहरूलाई यो बच्चा बेलादेखि नै यस्तो शिक्षा दिनु चाहिँ धेरै आवश्यक हुन्छ। त्यसकारण चाहिँ यो परियत्तिको पाठ्यक्रम मात्रै होइन, स्कुल स्कुलमा पनि यो चाहिँ यस्तो पाठ्यक्रम चाहिँ समावेश गरिएको छ। यस्तो शिक्षालाई चाहिँ सानै उमेरदेखि दिन पायो भने भोलि हाम्रो समाज चाहिँ समाजमा एउटा सुखमय वातावरण चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। र अन्तमा चाहिँ के हो भन्दाखेरि अब अखिल नेपाल भिक्षु महासङ्घद्वारा जुन यो आर्य गठित जुन समूह छ, तपाईँ संयोजकको रूपमा गर्नुभएको शारद भन्तेलाई पनि यो जुन आर्य मार्गमा हामीलाई संलग्न गराएर जुन अन्तर्वार्ता लिनुभयो र हामीलाई मौका दिनुभयो, त्यसको लागि भन्तेप्रति आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
साधुवाद छ सबिता मिसलाई। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम मार्फत यहाँहरूले झुटो बोल्नु, चुकुली गर्नु, व्यर्थ कुरा गर्नु र कडा वचन बोल्नु या चाहिँ नि गाली गर्नु सम्बन्धी यहाँहरूले धेरै ज्ञान हासिल गर्नुभयो होला भन्ने म विश्वास गर्दछु। र हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका हाम्रो प्रसन्नवती गुरुमा र सबिका धाख्वा शाक्य यहाँहरूलाई धर्म प्रचार उपकमिटी तर्फबाट मैत्रीपूर्ण साधुवाद व्यक्त गर्दै, त्यसका साथसाथै हाम्रो यस कार्यक्रमको लागि हाम्रो दाताहरू, हाम्रो उपासक उपासिकाहरूले पनि हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्नुहुन्छ र उहाँहरूको एकपटक नाम याद गर्न चाहन्छु। र हाम्रो प्रसन्नवती गुरुमा पनि यस कार्यक्रममा हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ। उहाँहरू हुन्छ प्रसन्नवती गुरुमा, दिलहेरा ताम्राकार, सदस्य दर्शनधारी, बिनु सिंह, विद्या शाही, सानुमैया, नानुमैया, प्रदीप मानन्धर, सुमित्रा मानन्धर, लिजला शाक्य, बिना नेपाली, अञ्जली शाक्य, बुद्धरत्न डंगोल, आनन्द डंगोल, सावित्री डंगोल, चन्द्रलक्ष्मी महर्जन, किरण शोभा ताम्राकार, पूर्णदेवी डंगोल, तारा अवाले, उहाँहरूले हामीलाई हरेक महिनामा सहयोग गर्नुहुन्छ। र त्यसै हाम्रो प्राधिकरण पक्षमा हामीलाई सहयोग गर्नुहुन्छ हाम्रो किन्डङ प्रोडक्सन हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरू ट्विन्स ग्राफी राम लक्ष्मण, त्यसका साथसाथै अमन, उहाँहरूले हाम्रो यस कार्यक्रम सुटिङ, एडिटिङ आदि सबै उहाँले गरिदिनुहुन्छ र उहाँलाई पनि एकपटक साधुवाद व्यक्त गर्दै उहाँलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर प्रार्थना गर्दै फेरि अर्को कार्यक्रममा नयाँ विषयलाई लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई भवतु सब्ब मङ्गलम।